छ त नि।
अँ, त्यस्तो ह्यान्डसम त होइन।
कति
भुल्नु छ तिमीलाई मुटु आफै आएर 2 महिनाभित्रमा सबै कुरो सिद्धेको हो।
अनि सबै कुरो
अनि त्यही भएर चाहिँ मैले सबैलाई समेट्नु चाहिँ पाइनँ।
अगाडि तर मैले सबैलाई गाउँछ।
कसले गाउँछ भन्दाखेरि सबैले प्रवीणले गाउँछ भनेर ठेल्ने। अनि त्यत्तिकै त्यत्तिकै गाउँदा गाउँदै प्रोग्राममा मेरो बाबालाई चाहिँ तिम्रो प्रस्तुति मन परेछ।
चाहिँ अब धेरै प्र्याक्टिस सुरु गरेँ ल, गुड टु गो हो नि।
Good to go, good to go.
होइन, त्यस्तो कुनै आपत पर्दैन होइन, हामीले अब बिस्तारै क्याजुअल्ली बोल्ने हो। यो भनेको पानी पिउँदै गर्ने गफहरू हो त्यस्तो।
मेरो त्यस्तो एक्सपिरियन्स चाहिँ छैन यस्तोमा, किनकि फर्स्ट सेकेन्ड टाइम पहिले आउने बित्तिकै पिजन फेदरमै गएको थिएँ म सुरुमा, तर त्यहाँदेखि कहीँ छैन, फेस गरेको छैन।
ए है,
इन्द्रावतीसँग लाइभमा गरेको थियौँ हामीले त्यतिखेर, सुदन दाईसँग।
एकचोटि आदरणीय दर्शक महानुभावहरू, आज हामी फेरि नयाँ गेस्टसँग हामी उपस्थित भइसकेका छौँ र हामीसँग हुनुहुन्छ हाम्रो कम्युनिटीका एक ह्यान्डसम गुड लुकिङ भाइ हाम्रो प्रवीण बरदेवा। Is one of the best singer भनेर म रुचाउँछु र आज हामीलाई भाइलाई हामीले हाम्रो स्टुडियोसम्म ल्याएका छौँ, हाम्रो पोडकास्टमा ल्याएका छौँ र हामी उहाँको बारेमा थोरै जानकारीहरू आज तपाईँहरूसँग पुर्याउने कोसिसमा छौँ र भाइलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते दाजु, thank you so much. खुसी लाग्यो, धेरै दिन पछाडि तपाईँसँग फेरि भेट्ने मौका पाएँ, रमाइलो लागिरहेछ आज।
त्यही हो, अब अल अफ सडन भयो सबै कुराहरू होइन।
हजुर हजुर हजुर
जस्ट मैले सर माइन्ड मेकअप चाहिँ गरिराखेको थियो भाइलाई बोलाउने भन्ने थियो।
हजुर हजुर हजुर
हाम्रो शीतल बहिनीसँग कुरा भइसके पछाडि त्यो प्लान चाहिँ भइरहेको थियो, तर भाइले ठ्याक्कै कल गर्दाखेरि क्या त्यसले फेरि मलाई अलिकति बुस्ट गर्यो क्या, छिटो छिटो गर्नुपर्छ भन्ने कुरा गर्यो।
हजुर हजुर हजुर।
अनि ठिकै भाइ पनि फेरि यतैतिर आउँदै गर्दाखेरि चाहिँ अब त्यही मौकालाई चाहिँ होइन ग्र्याब गरिहालौँ भने अपर्च्युनिटी भनेको एकचोटि आउँछ भन्छ नि, टाइममा ग्र्याब गर्नुपर्छ भन्छ, त्यसैलाई चाहिँ हामीले ग्र्याब गरेको छौँ।
ठ्याक्कै टाइम जुरो सबैतिर। हजुर हजुर हजुर। होइन, खुसी लाग्यो। मैले पनि तपाईँको देखिरहेको थिएँ पडकास्ट आउँदैछ भनेर होइन, अनि ओहो दाइले सुरु गर्नुभएछ, खुसी लाग्यो मलाई। अनि मैले तपाईँलाई लेखिहालेँ मेसेज, मैले तपाईँलाई पनि खुसी लागेर मलाई। अनि अब
त्यो मेसेज त एकदम मिड नाइटमा थियो त।
मिड नाइटमा म अन the way नै थिएँ, हेरिसबर्ग जाँदै थियौँ हामी ठ्याक्कै।
म पनि प्रायः मिड नाइटसम्म बस्ने मान्छे हो क्या म, एकदम एकदम।
मलाई रिप्लाई आउँछ जस्तो चाहिँ लागेको थिएन दाईबाट, तर ठ्याक्कै हामी खाजा खान निक्लेको थियौँ, ठ्याक्कै खाजा खाने ठाउँमा चाहिँ तपाईँको ट्याक्स आउँदाखेरि चाहिँ ओहो दाइले ट्याक्स गर्नुभयो। अब
म लगभग म बढी एक्टिभ नाइटमा आउँछु, किनभने मलाई दिनको समयले पुग्दैन, त्यो भएर म एक्टिभ रहने काम भनेको चाहिँ म नाइटमा हुन्छु प्रायः जस्तो, लगभग 1-2 बज्छ कोही बेला त्यस्तो हुन्छ।
पुग्दैन पुग्दैन। हजुर, हामी उस्तो उस्तै रहेछौँ। म पनि अलि नाइटमा चाहिँ धेरै टाइम स्पेन्ड गर्छु यता फोन, दिनमा त अब फ्यामिली टाइम, अब स्कुल हिजो अस्तिसम्म स्कुल थियो, अनि स्कुलमा हुन्थ्यो, राति चाहिँ यसो वर्कहरू गर्दाखेरि पनि पिस हुने भएर।
अलिकति पिस हुने, अलिकति छुट्टै है, क्रिएटिभिटी अलिकति।
हजुर, अलिक क्रिएटिभिटी हुन्छ हो।
अब यसो हेर्दाखेरि प्रवीण एउटा एनर्जेटिक सिङ्गरको रूपमा लिन्छु र यङ पनि हो, अलिकति यङ ब्लड छ होइन, सबैतिर अलिकति ब्याक टु ब्याक गीतहरू पनि आएको देख्छु होइन, यो काममा अलिकति इन्भल्भ भइरहेको छ।
हजुर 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 हजुर।
र यतिखेरै चाहिँ प्रवीणले के गर्दैछ, के चाहिँ केमा व्यस्त भयो प्रवीण?
अहिले चाहिँ मैले भर्खरै स्कुल सकेँ मैले, अनि हजुर स्कुल सके पछाडि चाहिँ विवाह पनि गरेँ। अनि अहिले हजुर हजुर हजुर, thank you so much.
गुड न्युज, congratulation.
अनि अहिले चाहिँ अब त्यही अब के गर्ने, अब जाँदैछु म, अब फ्युचर सोचिरहेको छु, अब
कसो गर्ने है?
कसो गर्ने के गर्ने मिलाउँदैछु सबै कुराहरू अब।
ओके,
हजुर, अनि अब एक दुईवटा गीतहरू रेकर्ड गरेर आएको छु मैले नेपालमा, हो त्यसको लागि पनि तयारी हुँदैछ अहिले चाहिँ। यो 2024मा चाहिँ ऱ्यापअप गरेर चाहिँ 2025मा चाहिँ बिस्तारै गर्ने प्लान छ एक दुईवटा गीतहरू।
Okay okay.
हजुर
भनेपछि त्यही हो, अलिकति जीवनलाई अलिकति ट्र्याकमा राख्नको लागि, हबी सबै कुराहरू ट्र्याकमा बनाउनको लागि चाहिँ त्यसमा व्यस्त अनुभव।
हजुर हजुर, नयाँ अनुभवहरू छ। हजुर
अनि त्यही त, अब अघि बिहाको कुरा आइहाल्यो होइन, नयाँ अब न्युली म्यारिड लाइफ अलिकति अब समय पनि दिनु पर्यो हुन्छ होइन, हरेक कुराहरू व्यवस्था गर्नु पर्यो होइन।
हजुर हजुर हजुर। हजुर।
त्यो कुराहरूले पनि अलिकति समय त खर्चिनु पर्ने हुन्छ। त्यही त अलिकति दुःख चाहिँ अब त्यही हो, प्रवीण भाइले सोसियल मिडियामा आउँदा मात्रै देखियो, त्यस्तो कुनै इन्भिटेसन आएन, त्यसमा अलिकति मन दुःख मात्रै छ।
हजुर। होइन, मैले त्यो मेरो विवाह पनि क्विक डिसिसनै भयो। अब म नेपालमा थिएँ, नेपालमा हुँदाखेरि म डुल्न गएको थिएँ, साथीहरूसँग गएको थिएँ, त्यतिखेरै फिक्स भएको कुराहरू। अनि तर मैले सबैलाई सम्झिरहेको थिएँ। हजुर।
ल ठिक छ, अब हाम्रो भन्ने कुरा मात्रै हो त्यो होइन।
हजुर। फेरि क्विक नोटिसमा अब बोलाउँदाखेरि अब सबैले टाइम मिलाउनु पनि गाह्रो हुन्छ जस्तो फिल भयो।
गाह्रो हुन्छ नि, सबै व्यस्त नै हुन्छ प्रायः होइन।
अनि हजुर
ठिक छ, अब जे भए पनि राम्रो काम भयो होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ नि।
हजुर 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 हजुर।
राइट। सो अब यतिखेर चाहिँ हाम्रो प्रवीण भनेपछि चाहिँ अलिकति राम्रो गीत गाउने है भनेर चिन्छु म, सबैले चिन्छन्, त्यसरी नै चिन्छन्।
Thank you दाजु।
धेरै गीतहरू आइसक्यो होइन।
हजुर
अब अहिले मोटामोटी बजारमा प्रवीणको स्वरबाट चाहिँ है, गलाबाट चाहिँ गुन्जिएको गीतहरू चाहिँ कति जति भइसक्यो होला?
हजुर। धेरैभन्दा धेरै पनि होइन, भर्खर मैले सुरु मात्र गर्दैछु। अब 22देखि सुरु गरेको, जब म एमबिसीको विनर भएँ त्यहाँदेखि चाहिँ मैले अब 22, 23, 24 2 वर्षभित्रमा मेरो धेरै गीत छैन, छन् चाहिँ 3-4वटा गीत छन्।
हो र?
हजुर हजुर, 4वटा जति चाहिँ युट्युबमा आइसकेको छ।
भनेपछि त्योभन्दा पहिला कुनै थिएन,
त्योभन्दा अगाडि मैले रेकर्ड चाहिँ गरेको थिइनँ।
रेकर्ड चाहिँ गरेको थिएन, तर गाउनेहरू त थियो।
हजुर। गाउनेहरू त अब
ओके, यो गाउने कुरा चाहिँ कसरी थाहा भयो कि मसँग यो ट्यालेन्ट छ भन्ने कुरा चाहिँ?
त्यो चाहिँ अब सानैदेखि त्यो कसरी थाहा पाएँ भन्दा पनि आफै त्यो केही नोटिसै भएन एक्कासी। अब स्कुलतिर गाउने हुँदाखेरि स्कुलतिर क्लासतिर साथीभाइले अब पुस गर्थ्यो, अब लु गाउनुपर्छ स्कुलमा अगाडि, अब धेरै प्र्याक्टिस पनि भयो। फेरि मेरो चाहिँ मामाहरू घरमै पनि बाबाहरू दाजुहरू सबैले बहिनीले सबैले गुनगुनाउने भएर त्यो साङ्गीतिक माहौलै थियो घरमा चाहिँ भनौँ न।
अलिकति साङ्गीतिक माहौल त्यसले पनि प्रभाव पार्यो।
त्यसले चाहिँ धेरै प्रभाव पारेको। त्यही भएर चाहिँ अब गाउँदो रहेछु भन्ने अलिअलि फिल भयो अनि कन्टिन्यू गर्दै गरेँ।
तर अब त्यो गाउने मान्छेले 2022 को कुरो आयो होइन, एकैचोटि रियालिटी सो नै मा चाहिँ होइन भाग लिएर पनि एउटा विजेता पनि त भयो नि त होइन।
हजुर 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 हजुर।
The voice of the त्यो भोइस, मेरो भोइस कप होइन, मेरो भोइस कपको सिजन 2 को चाहिँ विनर, अनि पुरै प्राइज पनि त राम्रै त थियो नि त होइन।
मेरो भोइस कप युएसए। हजुर विनर। हजुर हजुर हजुर। गाडी त्यही गाडी चढेर आएँ नि म यहाँ।
के थियो? ए हो, यो गाडी अहिले यही हो?
हजुर त्यही गाडी। हजुर त्यही गाडी हो, त्यही गाडी कुदाइरहेको छु।
भनेपछि 2022 को गाडी
हजुर
ल लकी हो है।
लकी हो। हजुर हजुर।
अनि त्यसमा त रकम पनि थियो होला, नगद युएस डलर।
रकम पनि थियो 10,000 क्यास डलर। हजुर हजुर।
ठिक छ, त्यो राम्रो हो। अब हामीले त्यो कुराहरू हामीसँग सम्भव छैन, कला छैन होइन हामीले त्यो।
राम्रो राम्रो। हजुर हजुर। म भाग्यमानी पनि भएँ त्यो कुरामा चाहिँ, अब सबै कुराले फेभर गर्यो मलाई अनि जोरो सबै कुरो।
ल अब यस अब यो थोरै त्यो जस्तै अब मेरो भोइस कप अफ होइन, मेरो भोइस कप युएसएको कुरा गरौँ।
मेरो भोइस कप युएसए। हजुर।
यसको जर्नीमा कस्तो के कस्तो कस्तो रमाइलो पलहरू त्यस्तो के भयो, थोरै डिस्क्राइब गर्नु पर्दाखेरि।
मेरो भोइस कप युएसएले चाहिँ मलाई रमाइलो धेरै दिएको छ। एक अब रमाइलो भन्दा पनि धेरै आफन्त बनाउने मौका पाएको छु मैले, आफ्नो दाजु भाइ साथी दिदी बहिनी धेरै पाएको छु मैले त्यहाँदेखि चाहिँ, सरहरू गुरुहरू हुन्छ नि, त्यो चाहिँ मैले एउटा मौका पाएँ, त्यो साथीभाइ कमाउने मौका पाएँ त्योबाट। अनि रमाइलो त जहिले रमाइलो हुन्थ्यो हामी सबै साथी साथी हुँदाखेरि।
सबैजना उतै गएको थियो होइन?
उतै गएको थियौँ। फेरि मेरोमा बाबा खालिङ रुम पार्टनर, अब उहाँ भइसकेपछि त चिलै चिल मजा, रमाइलो रमाइलो।
रुम पार्टनर मलाई एकदम उसको इमेज आउँछ क्या अलिकति है, स्टेजमा अलिकति थर्काउने खालको थियो नि त, उसको छुट्टै थियो।
हजुर। थर्काउने थर्काउने हो।
जे होस् एउटा छाप छोडेर गएको छ सबैजनाले।
हो हो। त्यही हो मेन चाहिँ अब मैले आफ्नो आफन्त साथीभाइ सबै कमाएँ त्यहाँबाट। मेरो अझै पनि मेरो कन्ट्याक्टमा सबै साथीहरूसँग उति नै त्यति नै कनेक्सन राम्रै छ सबैसँग।
सबैसँग
अब फोन प्रायः भइरहन्छ भइरहन्छ।
कहिलेकाहीँ फोन यसो गफगाफ हुन्छ है।
हजुर। वीरेन रसाइली, शीतल दिदी, लीला दिदी, बाबा खालिङ,
शीतल, लीला, अनि हाम्रो के अरे
प्रेम दाई पनि हुनुहुन्छ, यतै हुनुहुन्थ्यो।
प्रेम,
उता। अनि करण, करणसँग पनि, करणलाई चाहिँ म कोही कोही बेला म कल गर्छु, उठाउँदैन उसले।
करण चाहिँ मेरो कजिन ब्रदर हो।
ऊ अलि उसलाई मैले कल गरेको छु छन् चाहिँ धेरै खेप कल गरेँ, बेमा नि मैले कल बोलाउनुको लागि कल गरेको थिएँ, उसले नम्बर चेन्ज गरेछ कि क्या,
होला होला।
नम्बर चेन्ज गरेर होला उसले सम्पर्कमा आउनु सकेन।
ओके छ, हामी के हेरौँ त प्रवीणको जस्तो गीतहरू त आइसक्यो होइन, अब भिडियो हामी हेरौँ न अलिकति थोरै होइन।
हजुर हजुर हुन्छ। त्यो मेरो पहिलो युट्युबमा आएको गीत जम्मै तिम्रै भयो।
यो ए हो, ल यो हेरौँ।
हजुर हजुर।
अब यसको बारेमा थोरै भनौँ न के छ।
यो गीत पनि एउटा गिफ्ट हो मेरो लागि नि, गिफ्ट हो। एउटा इरीमा मेरो एउटा दाई हुनुहुन्छ, हाम्रो किशोर तिमसिना भन्ने दाई, उहाँले चाहिँ एउटा प्रोग्राम राख्नुभएको थियो, अनि मलाई चाहिँ बोलाउनु भयो, अनि म गएँ, गीत गाएर घर आएँ। अनि एक दिन दुई दिन पछाडि कल आयो, तिमीलाई एउटा सरप्राइज छ भन्नुभयो। अनि यो के रहेछ सरप्राइज दाई भनेको, पर्ख भन्नुभयो। एक दुई दिन पर्खेँ, त्यहाँदेखि गीत पठाइदिनु भयो। अनि उहाँले त्यतिखेर कल गरेर भन्नुभयो कि अब यो चाहिँ बाबाले घरमा आएर साह्रो कुरा गर्नुभयो तिम्रो, त्यही भएर म खुसी भएँ, मलाई धेरै खुसी लाग्यो, त्यही भएर चाहिँ मैले तिमीलाई यो गिफ्ट।
त्यही भएर
किशोर तिमसिना उहाँ चाहिँ अब होइन, स्टार प्लस होम केयरको चाहिँ उहाँ सिइओ।
गीतकार हो इरीमा हो।
हजुर हजुर, स्टार प्लसको।
ओके,
अनि उहाँले चाहिँ धेरै हेल्प गर्नुहुन्छ हामीलाई, धेरै पुस गर्नुहुन्छ। मेरो त अब एउटा गड फादर जस्तै लाग्छ घरिघरि नि। मेरो अर्को गीत पनि आउँछ, उहाँले गर्नुभएको गीतमा चाहिँ धेरै धेरै पुस गर्नुहुन्छ, लु गर्नुपर्छ, यसरी बसेर हुँदैन, के चाहन्छौ, कस्तो चाहन्छौ, लु भन गरौँ भन्नुहुन्छ क्या उहाँले चाहिँ जहिले।
फाइनेन्सियली पनि सपोर्ट गर्नु, सपोर्ट गर्नुहुन्छ।
फाइनेन्सियली धेरै सपोर्ट गर्नुहुन्छ। हजुर, सबै यसमा नि कम्प्लिटली।
ओके,
यसमा चाहिँ हामीले हाम्रो विशाललाई पनि म्युजिक भिडियोमा फिचर्स गरेको थियौँ हामीले। विशाल उप्रेती हाम्रो मेरो डान्स कपको, उसलाई नेपाल लगेर।
ओ डान्सर, ओ टल टल टल।
हजुर हजुर, धेरै राम्रो लाग्छ म उसको, म धेरै फ्यान हो, बिग फ्यान पनि हो ऊ, रेणुकाहरू। अनि तर यहाँ चाहिँ विशाललाई चाहिँ ठ्याक्कै फिट भयो गीतमा।
ओके
अनि किशोर दाई र हामी सल्लाह गरेर विशाललाई पनि हामीले गर्नुपर्छ भनेर।
ओके, सिडी विजय अधिकारी सङ्गीतमा सरोज आसमा रहेछ होइन, विशाल उप्रेती।
सङ्गीत, हजुर, शब्द सङ्गीत उहाँकै हो। अनि विशाल, हजुर,
ओके ओके, हेरौँ है, हेरौँ ल।
अलिकति हेर्नु। त्यही वर्ष होला 2022मै, मार्च, ए 2023, हजुर हजुर, ठ्याक्कै एक वर्षभन्दा अलिक अगाडि।
2023 रहेछ हो। ओके, भनेपछि त राम्रै गएको रहेछ नि त।
गीत राम्रै गएको त्यति, राम्रै गएको भनौँ न अब।
155 ए उहाँकोबाट पो रहेछ नि, हाम्रो उहाँकै च्यानलबाट पो रहेछ त है।
श्री विजय दाईकोबाट गएको छ। हजुर हजुर, दाईले दाईकैबाट हाल्नुभएको छ।
ओके, ल अर्को हेरौँ।
हजुर, अर्को चाहिँ बाधा बेसरी हो सेकेन्ड चाहिँ मेरो।
मनले यो जाउँ ल।
हजुर हजुर, यो चाहिँ फेरि यो पनि गिफ्टै जस्तो, फेरि मेरो चाहिँ सबै गिफ्टै जस्तो। अब हाम्रो दाई हुनुहुन्छ राइजिङ ब्रदर्स भन्ने रेन्जु दाई उता जर्जियामा, रेन्जु राई, उहाँको पूर्ण राई पनि भनेर चिनिन्छ।
ए
उहाँ चाहिँ हाम्रो जर्जियामा एउटा बिजनेसम्यान, 10-15वटा 15वटा जस्तो चाहिँ उहाँको प्रपर्टिसहरू, अब ग्यास स्टेसनदेखि लिएर लिक्विडहरूदेखि लिएर सबै छ दाइको।
त्यस्तो छ है। भनेपछि त एन्टरप्रेनर, दामी बिजनेस।
अनि खतरा, अब मलाई चाहिँ साह्रै माया गर्नुहुन्छ उहाँले। अनि जब मैले एमबिसी जितेँ त्यो पछाडि दाइले मलाई घरमै बोलाउनु भएको थियो। अनि घरमा बोलाएर अब कामहरू गर्नुपर्छ भनेर सपोर्टको कुराहरू गर्नुभयो यताउता। अनि म गर्छु यताउता भन्नुभयो। अनि मैले पनि अब दाइलाई मेरो गीत आइरहेको छ, एउटा गीत रेकर्ड भइसकेको छ गीत चाहिँ, यो मैले नेपालमै रेकर्ड गरेको गीत हो, लेखु तिमिल सिन्हा दाइले लेख्नुभएको गीत हो। अनि प्यारो दाई, अनि उहाँले लेख्नुभएको गीत नेपालमै रेकर्ड गरेर आएको थिएँ। अनि मैले दाइलाई मैले गीत रेकर्ड गरेको छु, यो गीतमा तपाईँले प्रोड्युस गर्नु चाहनुहुन्छ नि यो गीतमा भनेर भन्दाखेरि दाइले गीत मन पराउनु भयो, म गर्छु भन्नुभयो। अनि आर्टिस्टहरू पनि दाइले, होइन मैले भनेको आर्टिस्टहरू दाइले पर्फेक्ट हुनुहुन्छ भन्नुभयो।
खोज्नुभयो। ओके,
अनि
हाम्रो नाजिर रहेछ, एलिसा गाउने हामीले मेलिना
नाजिर दाई हुनुहुन्छ, एलिसा राई, मेलिना दिदी, मेलिना राई र मेरो डोइट।
भाइको रहेछ।
हजुर, यो चाहिँ
भनेपछि त अब राम्रो राम्रो कलाकारहरू होइन, राम्रो शब्द भइसके पछाडि त
हजुर हजुर, शब्द धेरै मिठो लेख्नुहुन्छ हाम्रो लेखु तिमिल सिन्हा भन्ने दाइले। अनि उहाँसँग चाहिँ राम्रो कनेक्सन भएर चाहिँ राम्रो राम्रो शब्दहरू आइरहेछ।
त्यही हो, किनभने स्पोन्सरहरू पनि अब एकदमै इच्छुक भएर आइरहनु भएको छ।
हजुर, हजुर,
किनभने प्रवीणसँग समथिङ छ होइन, उसँग भनेर चाहिँ अब क्वालिटी हेरेर नै आएको हो नि त।
फेरि हाम्रो रेन्जु दाजु भनेको चाहिँ बुबु भन्छौँ, रेन्जु दाजु नै भन्छौँ हामी होइन। उहाँ चाहिँ यो मलाई मात्र होइन, जस्तै अब नेपालमा पनि भुटनिस रिफ्युजी क्याम्पमा पनि एउटा डान्स सेन्टर खोलिदिनु भएको छ क्या, डान्स सिक्ने।
हो र?
हजुर, सुजना डान्स क्लब हो कि समथिङ के भनेर त्यसरी एउटा खोल्नु भएको छ। उहाँले धेरै राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ।
यहीँ बसेर?
हजुर, यहीँ बसेर। एकखेप हाम्रो करण राई दाई, भोइस अफ नेपाल
सिजन 4?
अस्तिको उहाँको प्रोग्राम पनि उहाँले केन्टकी, उहाँ नेपालमा उहाँले गर्नुभएको थियो, रेन्जु दाईले भनेको सुनेको थिएँ मैले।
केन्टकी कताको हो?
हजुर, देखि पनि रहेको थिएँ, तर हो त्यही हो। अनि साह्रै दयालु, हामीलाई माया गर्नुहुन्छ दाईहरू हुनुहुन्छ र अनि हामीले यसो मौका पाउँदैछौँ।
दयालु, दाईको छत्र छायामा होइन, सपोर्टमा जहिले पनि। अब भाइकोमै थियो भने त
हो मेरोमा लाउनु चाहिँ किन अलिकति गाह्रो भयो भने मेरो युट्युब अलिक एक्टिभ पनि छैन र अब प्रोड्युसरले पैसाहरू लगानी गरे पछाडि भनेको मेरोमा लाएर
इजी भइहाल्थ्यो होइन। कसले गर्ने हो त होइन?
मैले बरु अलिक ठुल्ठुलो च्यानलहरूतिर लाउँदाखेरि भनेको अलिअलि पनि उठ्छ नि त,
उनीहरूलाई सपोर्ट हुन्छ,
सपोर्ट हुन्छ।
अब फ्युचरमा
आफ्नै गीत भएपछि चाहिँ अब एउटा गीतबाट कमाएकोले अर्को गीत अर्को त्यसरी प्लान चाहिँ छ, तर अब त्यो कहिले होला।
ओके, अब हामी आशा गरौँ,
आशा गरौँ। मैले एउटा गीत चाहिँ मेरै च्यानलबाट हालेको छु, मनले चाहे भावना भन्ने।
ओके, त्यो
लिरिकल भिडियो हालेको छु। हजुर।
ओके, सो अर्को हेरौँ हामीले, मनले चाहे।
हजुर, यो चाहिँ मैले मेरैबाट हालेको छु।
यो चाहिँ हो,
मैले केही प्रमोट पनि गर्नु पाइनँ र आउँदैछ भन्नु पनि पाइनँ।
ओके,
यो चाहिँ मैले गीत रेडी भयो अनि यसो सम्झेँ हालिरहेको छु। अब यो मेरोमा त्यो जस्तै अब अलिक रस टाइम भइरहेको थियो अनि मेरो अब ए गीतै हालिदिन्छु म। अब म्युजिक भिडियो भएको भए चाहिँ यसो प्रमोट गर्दा नि हुन्थ्यो, लिरिकल हो, सुन्नेले सुन्छन् भनेर चाहिँ।
होइन, ठिक छ, राम्रो।
सुन्नु भएको छैन भने सुनिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला तपाईँहरूले।
एकदम एकदम। यो चाहिँ हाम्रो प्रवीण भाइकै छ, प्रवीण बर्देवाको युट्युब च्यानलमा तपाईँहरूले उहाँको च्यानलमा गएर सब्सक्राइब गरेर अनि तपाईँहरूले सुनिदिनु होला भन्न चाहन्छु। र हामी अर्को यो एकचोटि प्ले गर्ने एकचोटि हेरौँ है कस्तो सुनिन्छ।
यो चाहिँ अलिक सेमी क्लासिकल टाइपको छ, जुन मलाई साह्रो मनपर्छ।
धेरै परापरी आयो।
हाम्रो उज्जवल सागर एउटा बेस्ट कम्पोजर नेपालमा, उहाँले कम्पोज गर्नुभएको यो। विक्रम साम्पाङ मेरो साथी टेनेसीमा हुनुहुन्छ, उहाँले लेखेको शब्द।
मनले चाहे भावना छिनभरको हुन्न रहेछ, खुसीको सीमा छैन सम्झिँदा तिमीलाई अँधेरी र उजेलीमा।
भनेपछि त गीतहरू त निकै आइसकेको रहेछ, राम्रो राम्रो गीतहरू।
चारवटा गीत आइसक्यो अहिलेसम्ममा, अब पेन्डिङै छ एक दुईवटा वर्कहरू, अनि हेरौँ अब राम्रो बिस्तारै राम्रो हुँदै जान्छ होला सबै कुरा।
राम्रो। ओके, अब हामी एउटा ठ्याक्कै प्रवीण, अब यहाँ आज एउटा गायकलाई होइन, सिङ्गरलाई मैले ल्याउँदै गर्दाखेरि पडकास्टमा थोरै गीत नसुनिकन
हजुर हजुर, च्यानलमा सब्सक्राइबर पनि कम्ती छ अलि होइन। हो, त्यसमै हालेको गीत एउटा मैले मेरो साथी विक्रम साम्पाङले लेखेको गीत, उज्जवल सागरले कम्पोज गर्नुभएको गीत, छोटो गुनगुनाउँछु नि म।
ओके। ओके, ल।
गीतको बोल चाहिँ मनले चाहे, म अन्तराबाट सानो गाउँछु।
ओके ओके।
हुन्छ, जाउँ। ओके। टाढिदिए तिमीलाई खुसी मिल्छ रे, मलाई घृणा गर्ने तिम्रो दिल छ रे,
टाढिदिए तिमीलाई खुसी मिल्छ रे, मलाई घृणा गर्ने तिम्रो दिल छ रे, टाढिँदैछु म अब तिम्रो खुसीको निम्ति, झुटो रहेछ मेरो माया नभनिदिनु है बिन्ती, रुँदो रहेछ। मनले चाहे भावना छिनभरको हुन्न रहेछ। धन्यवाद। यो चाहिँ अलिक स्याड स्याड गीत छ, तर धेरै मिठो कम्पोज लाग्छ मलाई हाम्रो उज्जवल दाइको।
एकदम म्याच भएको लाग्यो क्या, एकदम जुन शब्दले खोजेको भोइस पाएको जस्तो लाग्यो मलाई।
Thank you so much.
ल, एकदम राम्रो आयो है। र अब प्रवीणले यति राम्रो गीतहरू गाउँछ, प्रवीणले खासै प्रवीणलाई मनपर्ने गीत चाहिँ कुन खालको हुन्छ नि एउटा टाइप्स?
मेरो चाहिँ यो जनरहरू चाहिँ मेरो पुरै चेन्ज हुँदै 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 आएको। पहिलेदेखि पहिले म पुरै फिल्मी गीतहरू गाउने मान्छे पहिले।
ओके।
फिल्मीमा पनि फेरि स्याड गीतहरू हजुर, स्याड गीतहरू गाउने सानोमा।
बढी।
त्यसरी गाउँदा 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 गाउँदै पछाडि फेरि अलिक ग्ल्यामर डान्सिङ गीतहरू, फिल्ममा रोमान्टिक गीतहरू गाउन थालेँ फेरि। अनि एउटा कम्पिटिसनमा म पहिले गएको थिएँ, टिआरएसएस, म त्रिरत्न पढ्दाखेरि एउटा कम्पिटिसनमा गएको थिएँ म।
ओके।
त्यतिखेर चाहिँ अब अलिक गीतहरू राम्रो राम्रै चोइस गर्नुपर्दा चाहिँ अब पुरानो गीतहरू पनि मैले सुन्ने मौका त्यतिखेर चाहिँ अलिक धेरै सुनेँ क्या मैले।
ट्राई।
अनि त्यो सुनेपछि अहिले चाहिँ मलाई धेरै मनपर्ने नै सेमी क्लासिकल गीतहरू धेरै प्रायः मनपर्छ। अनि धेरै मनपर्ने र ठ्याक्कै यहाँ छुने चाहिँ मलाई सेमी क्लासिकल अलिअलि।
भनेपछि सेमी क्लासिकल, किनभने हामीले पनि यसो हेर्दाखेरि त्यही देखिन्छ, किनभने गीतको चोइसहरू हेर्दाखेरि होइन त्यही देखिन्छ।
हजुर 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 हजुर।
र
मेरो पुरै त्यो पहिले यस्तो छ मेरो चाहिँ। फेरि कति साथीहरूले मलाई पपै मात्र गाउँछ भन्थ्यो पहिले पहिले स्कुलमा, त्यो फाल्टै ग्रुप छ। कतिले फिल्मी गीत गाउँछ भन्ने फाल्टै ग्रुप छ। क्लास अहिले भर्खर चिन्नेहरूले चाहिँ सेमी क्लासिकल गाउँछ भनेर चिन्नुहुन्छ होइन।
अब हामीले देख्ने चाहिँ त्यो हो, किनभने त्यतिखेर रेकर्डेड थिएन सबै कुराहरू होइन।
धेरैले थिएन। फेरि म बाहिर ल्याउँदाखेरि पनि त्यो सेमी क्लासिकलैहरू म ल्याउँछु प्रायः, जस्तै अब स्टेजतिर गर्दाखेरि फाल्टै भयो, तर अब यसरी गीतहरू ल्याउँदा अनि मान्छेहरूलाई सुनाउनु पर्दाखेरि चाहिँ म प्रायः सेमी क्लासिकलै रुचाउँछु नि त। अनि त्यही भएर पनि सबैलाई प्रायः सेमी क्लासिकल गाउँछ भने।
त्यही देखिन्छ अहिले।
हजुर
र यति राम्रो सिङ्गरले चाहिँ अब कसै फेभरेट सिङ्गर हुन्छ नि, कस्तो के छ त्यस्तो कुनैलाई हेरेर एउटा होइन उनीहरूलाई चाहिँ त्यो उनीहरूबाट इन्सपायर भएर चाहिँ त्यस्तो कोही?
हजुर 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 हजुर। मैले यो पहिले अलिक इमेच्योर सिङ्गिङ भन्थ्यो नि पहिले, त्यस्तो भइराख्दाखेरि जब मैले नारायण गोपाल भक्तराज आचार्यलाई सुन्नु थालेँ नि मैले, त्यो पछाडि चाहिँ अलिक अलिक सिरियस भएको कारणले गर्दा म चाहिँ नारायण गोपाल भक्तराज मेरो आइडलहरू भनौँ न। अहिले फेरि अहिले आएर चाहिँ मलाई ठ्याक्कै यो अब अहिले हामीलाई छुने गीतहरू गाउने भनेको चाहिँ मलाई अलिक सुजन चापागाई मेरो एउटा
उहाँको छुट्टै खालको छ नि त है।
छुट्टै खालको छ। उहाँले अलिकति अब त्यस्तै त्यस्तै गीत आइरहेको बेलामा ठ्याक्कै अब हामीलाई चस्सै छुने गीत हामीले गाउँदा ओ यो गीतले चाहिँ अलिक गलाको पनि अलिक काम हुन्छ भन्ने गीतहरू उहाँले।
अहिले भर्खर पनि आयो। कस्तो कस्तो स्लो स्लो बिटमा है कस्तो दामी गरेर गाउनुहुन्छ उहाँले।
हजुर। अनि अब हिन्दीमा भनेको अरिजित सिंह चाहिँ मेरो फेरि फेभरेट हो हिन्दीमा चाहिँ।
उहाँको अरिजित त अरिजितै भइहाल्यो नि है।
अरिजित हो।
अस्ति नेपाल पनि एकचोटि हो।
नेपाल प्लान गरेको थिएँ म जाने, प्लान गरेको थिएँ, तर अब त्यस्तै कारणले जानु पाइनँ, स्कुलहरू के के थियो त्यतिखेर।
ओके, ल ठिक छ त। अब भनेपछि जीवनमा त्यस्तो खुसीको क्षणहरू कहिले यस्तो हुन्छ नि, एउटा मान्छेले एउटा एचिभमेन्ट एउटा हुन्छ नि, आफूले सोचेको भन्दा अलिकति माथि भइदिँदा होइन, कहिलेकाहीँ त्यो परिस्थिति आइदिँदाखेरि त्यस्तो दिन छ।
हजुर। खुसीको दिन चाहिँ कस्तो भएको थियो भने यही गीतकै कुरा आउँछ फेरि त्यहाँ पनि। अब मेरो भोइस कप युएसए सिजन 2 हुँदै गर्दाखेरि म टप 12मा छानिएको मान्छे होइन, तर म नेपाल जानु पाइनँ, मेरो पासपोर्टहरू अलिक नमिलेर अब त्यो भएर जानु पाएको थिइनँ। हामी थियौँ 4-5 जनै थियौँ त्यस्तो हुने होइन। अनि अब तर अब मलाई चाहिँ भित्रदेखि एउटा विश्वास, अब म जानु पाउँछु, सक्छु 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 भन्ने भयो, तर केही मिलेको थिएन मेरो चाहिँ। अन्तिममा अब यताउता के के गरेर त्यो लास्ट आवरमा मिलाएर त्यहाँ जानु पाउँदा चाहिँ धेरै खुसी, धेरै खुसी।
लास्ट आवरमा गएर त्यो चाहिँ एकदम खुसी।
अब कति दुःख गरेको थिएँ मैले त्यो टप 12सम्ममा आउनको लागि। मैले सेमिस्टर ग्याप लिएको थिएँ स्कुलको पनि, होइन, काम छोडेको थिएँ।
अनि अनि
अनि त्यस्तो धेरै दुःख भइसकेको थियो। अनि मेरो बाबा अब कति दिन यहीँ आएर बसाइ भयो ओहायोमा, होइन। अनि धेरै अब सेक्रिफाइस धेरै भएको कारणले चाहिँ अब एक्कासी जानु नपाउँदाखेरि, सेलेक्ट भएर पनि जानु नपाउँदाखेरि चाहिँ अलिक ब्याड फिल भइरहेको थियो क्या मलाई साह्रो। म कोठामै बस्ने, साथीहरू समेर अब उनीहरू आउँथ्यो, बोल्थ्यो, म कोठामै बसेर कसरी हुन्छ भनेर रिसर्चहरू गरेर बस्थेँ। तर फाइनली अब सबैको साथीहरूको साथ हुन्छ नि, साथीहरूले साथ दिए, यताउता गरे, अब सबै कुरा मिल्यो भनौँ न। अनि मिलेर म त्यहाँ पुग्दा चाहिँ म फेरि happy, धेरै ह्याप्पी त्यो चाहिँ।
Happy, happiest man in the world भन्ने।
अनि फेरि जितेँ नि त, फेरि मेरो भोइसको जित्यो पनि।
जित्यो भने
जितेपछि फेरि त्यहाँनिर चाहिँ त्यत्रो हार्डवर्क गरेको कुराहरू त्यो, हजुर, त्यत्रो हार्डवर्क गरेको।
अर्को अर्को फेरि
अब फेरि यो चाहिँ मेरो सबैको ड्रिम हो क्या, मेरो फ्यामिलीकै ड्रिम हो क्या यो चाहिँ। अब नगर्नु, गरेपछि दुःखै गर्नु भन्ने खालको सबैको थियो। अनि सक्सेस हुँदा फ्यामिली पनि सबै खुसी हुनुभयो, सबै कुरा मिल्यो भनौँ न।
जे होस्, कलेजको त्यो सेमेस्टर छोडेको, हरेक कुरा गरेको होइन, सङ्घर्ष गरेको, लास्टमा रिजल्ट राम्रो भयो नि त।
वर्थ it भयो नि त सबै। हजुर, रिजल्ट।
त्योभन्दा ठुलो खुसीको क्षण के हुनसक्छ, होइन?
कतिलाई चाहिँ फेरि जब म नेपाल पुगेँ, कतिलाई चाहिँ अब अरू सबै कति दुःखले गए, प्रवीण भाइ किन प्रवीण दाजुको आधीमा बिचमा टुप्लुक्कै चुप्पो लाएर आएँ भने जस्तो भएको थियो क्या एक दुईजनालाई अब। तर अब दुःख धेरै थियो। अब देख्नेले चाहिँ अब म टुप्लुक्कै पुगेको जस्तो देखिन्छ,
बिहाइन्ड the scene धेरै कुराहरू भएको थियो।
तर त्यहाँ पुग्नको लागि धेरै दुःख गरेको थिएँ मैले।
हो,
हजुर
ओके, ल ठिक छ। अहिले हामी यसो हेर्दाखेरि चाहिँ होइन, अब हाम्रो बसाइ अमेरिकामा छ होइन, हाम्रो जेनेरेसनको कुराहरू गरौँ, हाम्रो बुवा आमाहरू अनि हाम्रो न्यू जेनेरेसनहरूले च्यालेन्जेसहरू फेस गरिरहेको छ नि त, स्टिल छ नि त होइन।
हजुर हजुर। ओ हो हजुर हजुर
अब हाम्रो अलिकति पाएको मानिसहरूलाई जो शिक्षा छैन होइन, उहाँहरूलाई त गाह्रो छ।
हजुर, गाह्रो छ, गाह्रो छ।
अहिले हामी त्यो ठाउँमा पुगेर हामीले हेरेका छैनौँ नि त। हामी त सँग शिक्षा छ, हामी केही न केही गर्न सक्छौँ, तर त्यही कुरो चाहिँ हाम्रो बाबा मम्मीहरूसँग छैन।
छैन छैन।
उनीहरूले त च्यालेन्जेसहरू त धेरै छ उनीहरूलाई। र अहिलेको कन्टेक्समा चाहिँ हाम्रो न्यू जेनेरेसनले पनि स्टिल त्यो खालको च्यालेन्जेसहरू अझै छ यहाँ युएसमा।
न्यू जेनेरेसन च्यालेन्जेस छ, हुन्छ।
न्यू जेनेरेसनलाई अझै अझै पनि छ है न्यू जेनेरेसनलाई।
जस्तै अब म पनि अब कस्तो भयो भने मेरो प्यारेन्ट्सहरूसँग म युएस आएँ, अब म स्कुल लागेँ। च्यालेन्जेसहरू भनेको अब त्यही, अब स्टुडेन्टलाई स्कुलमा हुने हो, काम गर्ने मान्छेलाई काममा हुने हो, होइन।
काममा हुने हो।
जस्तै अब मलाई पनि अब गाह्रै हुन्थ्यो सुरुमा आउने बित्तिकै क्लास 9मा हालिदिएको थियो मलाई।
ओके, एकैचोटि हाई स्कुल
अनि एकैचोटि हाई स्कुल हाल्दै थियो। अनि अब फेरि अब इङ्ग्लिस त्यस्तै, त्यतिखेर अलिअलि टाउको हल्लाउने यताउता हुने मात्र हुन्थ्यो, होइन।
फ्रेसम्यान।
अनि सुरु सुरुमा अब गाह्रै हुन्छ नि त बुझ्न। अनि हामी स्कुलमा त्यो बेला चाहिँ के हुन्थ्यो भने स्कुल जाँदाखेरि जिरो नलेज, केही नजानिकन गएको हुन्थ्यौँ। जस्तै अब स्कुलमा के पढाउँछ कसरी बुझिँदैन थियो नि त। गयो, बस्यो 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 बस्यो, आयो। तर आएर चाहिँ दुःख हुन्थ्यो क्या त्यहाँ पछाडि। स्कुलमा चाहिँ गइन्थ्यो, स्कुलमा गएर बस्यो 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 बस्यो, अनि घरमा आएर चाहिँ युट्युबमा खोज्नु, कसरी गर्यो, कसरी गर्नुपर्छ यो कुराहरू भनेर।
खोज्नुपर्ने सबै
अब एभ्री क्वेसनहरू, अब म्याथमेटिक्सहरू भयो, अनि यता सबै कुराहरू साइन्सहरूदेखि लिएर सबै।
एभ्री सब्जेक्ट, एभ्री क्वेसनलाई हेर्नु पऱ्यो।
अब यो घरमै धेरै पढाइ चाहिँ घरमै हुन्थ्यो, स्कुलमा केही बुझिँदैन थियो। अनि त्यस्तो च्यालेन्जेसहरू आयो। अनि फेरि कलेजमा पनि अब घर हामी आएपछि मलाई चाहिँ के भयो भने अब ब्याकग्राउन्डै छैन नि त हाम्रो इन्जिनियरिङको। म चाहिँ भर्खर ब्याचलर डिग्री सकेको मैले इन्जिनियरिङमा, कम्प्युटर इन्जिनियरिङमा।
ओके,
अनि के पढ्ने भन्ने कुरा पनि थाहा थिएन मलाई। तर अब यसो टिचरहरूसँग, साथीहरूसँग, फेरि मेरो श्रीमती उहाँसँग चाहिँ मेरो 10 वर्षको रिलेसनसिप हो, होइन।
ओके, स्कुलिङदेखि नै वहीँदेखि?
अनि उहाँसँग सल्लाह, स्कुल क्याम्पमा हामी सँगै पढेको उतैदेखि।
ओ, भनेपछि त
अनि बेस्ट फ्रेन्ड हो मेरो पहिले ऊ चाहिँ, बेस्ट फ्रेन्डदेखि हामी यता मायामा, हजुर।
लास्टमा
अनि उसको सल्लाह, सबैको सल्लाह सबै उयो गर्दा चाहिँ कम्प्युटर इन्जिनियरिङ अब
अहिलेको डिमान्ड चाहिँ त्यही छ नि त।
डिमान्ड त्यो गर्दा हुन्छ भनेर चाहिँ अनि मैले त्यो गर्नु थालेँ। तर ब्याकग्राउन्ड चाहिँ केही छैन मेरो, न कोही पनि हाम्रो इन्जिनियरिङ हुनुहुन्न। अनि दुःखले गर्यो, अब सक्यो पनि अहिले चाहिँ होइन। धेरै दुःख हुन्छ, स्कुलमा के पढायो थाहा हुँदैन, जिरो नलेज लिएर गइन्छ, ब्ल्याङ्क गइन्छ, ब्ल्याङ्कै आइन्छ सुरु सुरुमा।
अनि आफै सेल्फ स्टडी गर्नु पऱ्यो,
अनि घरमा आएर चाहिँ आफै पढ्नुपर्ने, सेल्फ प्रायः चाहिँ धेरै स्ट्रगलहरू। अब हाम्रो आउने भाइ बहिनीहरूलाई सजिलो हुन्छ होला, धेरै सजिलो, किनकि सानैदेखि पढेको हुन्छ उनीहरूलाई होइन, देखेका हुन्छन् कति साथीभाइहरू।
सजिलो हुन्छ। अब नयाँ अहिलेको भाइ बहिनीहरू जो यिनै अब सानैदेखि एलिमेन्ट्रीदेखि जानेहरूलाई त त्यस्तो गाह्रो हुँदैन, किनभने उनीहरू बेस बसिसकेको हुन्छ नि त।
त्यस्तो गाह्रो हुँदैन।
हाम्रो उहाँको पढाइ र यहाँको पढाइ अनि हरेक कुराहरूको पढाउने सिलेबसको कुराहरू गरौँ न, किनभने मैले पनि अब लगभग अलमोस्ट म 2016देखि स्कुलमै काम सिस्टममा काम गर्छु म, होइन।
हो हजुर।
अनि त्यो भएर मलाई सबै कुरा थाहा छ स्कुलको सिस्टमहरू बारेमा, होइन। अब स्टिल म काम गर्छु, मैले पनि यहाँ आएर कलेज गएँ, होइन।
हजुर।
मैले पनि IT नै गरेँ, अनि कम्प्युटर इन्जिनियरिङ गरेको मैले पनि, अनि त्यही भएर स्कुलमै काम गर्छु म पनि, IT गर्छु। अब त्यो हुँदाखेरि त्योभन्दा अगाडि म अर्कै प्रोफेसनमा थिएँ स्कुलमा, म के अरे इन्टरप्रेटिङ गर्थेँ म।
हजुर हजुर हजुर।
त्यस पछाडि मैले चाहिँ अर्को पोस्टमा गरेँ।
ए वाह।
त्यो हुँदाखेरि चाहिँ स्कुलमा हाम्रो प्रायः भनौँ न इमिग्रेन्टको कुरा गरौँ न, होइन। अब सबैको बेस अब त्यो अनुसारको पढाउने जुन करिकुलम थियो त्यहाँको, होइन, र यहाँको त फरक छ नि त, होइन।
फरक छ, फरक छ, हजुर।
उहाँ त किताबमा जे छ किताबमा त्यही पढाएर जान्थ्यो, करिकुलममा त्यस्तो हुने सजिलो थियो।
हो।
अनि अब सबै कुराहरू लेखेर गर्ने, यहाँ त त्यस्तो छैन, यहाँ त खालि लेक्चर हुन्छ, होइन, दुई चार कुराहरू देखाउँछ, त्यसरी चल्ने हो।
छैन छैन। हो
त्यो भएपछि गाह्रो पनि भयो हाम्रो। म प्रत्येकचोटि म 9, 10को 11, 12को स्टुडेन्टहरूको क्लासमा जाँदाखेरि बच्चाहरू स्ट्रगल गरिराखेको क्या, एभ्री क्वेसनमा, एभ्री क्वेसनमा।
हो
अनि मलाई लाग्थ्यो क्या, अनि किन चाहिँ यस्तो डिफ्रेन्सेस हो भन्ने लाग्थ्यो क्या मलाई।
हो।
अनि त्यो थियो।
मलाई चाहिँ हाम्रो नेपालको पढाइ चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपालको पढाइ चाहिँ साह्रै राम्रो लाग्छ क्या मलाई। मैले उता क्लास 10 पढेर आएको नेपालमा, अनि 11 12 पनि पढ्ने कुरो हो, तर हाम्रो यता युएसको प्रोसेस हुँदै थियो र चाहिँ मैले पढिनँ। अनि म एक वर्ष पढाउनु गएको थिएँ नेपाल ताप्लेजुङमा।
ओके।
अनि जब म यहाँ आएँ हाई स्कुलमा त खासै त्यति धेरै पढ्नै परेन मैले, त्यो अब 9मा पढ्दा पढ्दै एक हप्ता पछाडि मलाई 11मा सारिएको क्या।
ए
अनि के भयो भने
एन्ड अफ the year आएको थियो, कस्तो सेसन के कस्तो थियो?
होइन, सुरुमै आएको थिएँ आउनु चाहिँ, तर अब 9मा चाहिँ अब म 11मा क्वालिफाई हुन्छु भन्ने उनीहरूलाई त्यो फिल भएपछि चाहिँ उनीहरूले मलाई एकैचोटि 11मा हालिदियो मलाई 9देखि।
उनीहरूले के एज वाइज हेर्छ नि त, कि कस्तो थियो?
त्यसो भन्दा पनि एउटा टेस्ट भएको थियो हजुर।
टेस्टमा गऱ्यो।
अनि त्यस्तो हुँदाखेरि उनीहरूले मलाई राम्रो भएर चाहिँ मलाई 11मा हालिदिनु भयो। अनि अर्को कुरो के भयो भने ए के गर्दै हुन्थ्यो म त, ए 11मा हालिदियो।
होइन होइन, भन्दा हुन्छ
अनि त्यहाँदेखि सबै कुरो मैले पढेकै कुराहरू पढ्नु पऱ्यो। त्यो 9 10 नेपालमै पढेर गएको थिएँ म, सबै कुरो पढेकै कुराहरू, सबै पढेकै कुराहरू पढ्नु पऱ्यो।
भनेपछि त
अनि फेरि कलेजमा पनि त्यस्तै भयो, कलेजमा पनि एक दुईवटा सेमिस्टर त धेरै त्यो दुःखै, त्यति धेरै दुःख गर्नु परेन। जस्तै अब नेपालमै पढेको कुरा काफी भयो क्या हामीलाई, फाउन्डेसन नेपालमा त्यो स्ट्रङ भएको छ हजुर।
स्ट्रङ थियो।
अनि त्यसले गर्दाखेरि धेरै सजिलो चाहिँ भएको हामीलाई, तर पनि अलिक पछि पछि चाहिँ गाह्रै भयो हामीलाई। अब जब मेन कोर्सतिर आउँछ त्यतिखेर चाहिँ अब ब्याकग्राउन्डहरू त अब त्यस्तो छैन नि त हाम्रो, अनि त्यसो हुँदा चाहिँ अब नयाँ कुराहरू देखिन्छ, नयाँ कुरा सुनिन्छ, प्लस माइनस छोडिन्छ, त्यहाँदेखि अरू अरू आउनु थाल्छ।
धेरै कुराहरू अब क्यालकुलस भन्नु थाल्छ, के के भन्नु थाल्छ, होइन।
क्याल वान क्याल टू,
त्यहाँदेखि हरेक कुरा भन्नु थालेपछि त हाम्रो केटाकेटीले त थाहा छैन। अब उहाँ चाहिँ हाम्रो एउटा टपिक थियो भने त्यसलाई चाहिँ धेरै क्वेसन हुन्थ्यो, यहाँ त एउटा क्वेसन हुन्छ, एउटा टपिक एउटा क्वेसन हुन्छ, अनि गाह्रो हुने छोडिन्छ नि,
हो हो प्लस माइनस त छोडिहालिन्छ त्यो, अरू अरू कुराहरू आउनु थाल्छ त्यहाँदेखि। त्यतिखेर चाहिँ टफै भएको थियो नयाँ कुरा एडप्ट गर्दा।
त्यो देखिन्छ। ओके, यहाँ जान्दछु म जहिले पनि। राइट, सो भनेपछि हामी अलिकति अब प्रवीणले त अघि बिहाको कुरा पनि आइहाल्यो, होइन।
हजुर।
अनि त्यसलाई हामी नगरौँ, अघि नै के गरौँ, अलिकति गरौँ, अघि गरिहाल्यौँ हामीले, होइन।
होइन होइन, ठिक छ, नगर्दा पनि हुन्छ। हजुर
ओके, सो लाइक आफूलाई, होइन, प्रवीणको त अब सबै मान्छेको आफ्नो आफ्नै हुन्छ नि, होइन।
हजुर हजुर हजुर।
कसैको बानी राम्रो बानी हुन्छ, आफूलाई चाहिँ राम्रो लाग्ने क्या, अर्कोलाई नराम्रो लाग्ने, अथवा अरूलाई राम्रो लागेको हुनसक्छ, आफूलाई नराम्रो लागेको हुनसक्छ, होइन, आफ्नो पर्सपेक्टिभमा हेर्दाखेरि।
ओ
त्यस्तो चाहिँ के छ प्रवीणको चाहिँ नराम्रो बानी?
एक्सक्युज मी, नराम्रो बानी।
आफूलाई मन नलाग्ने क्या, तर भइहाल्ने क्या त्यो कुरा चाहिँ।
म
नचाहँदा नचाहँदै उइदिने क्या।
त्यो चाहिँ के छ भने म धेरै अब चिनेको मान्छेहरूसँग चाहिँ धेरै बोलिहाल्छु, धेरै बोलिहाल्छु होइन, चिनेको मान्छेहरूसँग धेरै बोल्छु अनि धेरै धेरै बोल्ने, धेरै बोलेर अनि अब कोही कोही बेला धेरै बोल्दा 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 बोल्दै राम्रो बनाउनु खोज्दा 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 कोही कोही बेला अनि प्ल्याटै नराम्रो फुस्किदिन्छ कि, अनि गाह्रो हुन्छ।
छिटो धेरै बोल्ने।
यो चाहिँ अनेस्ट कुरा हो होइन, तर त्यस्तो हुन्छ, बिट मार्नै सकिँदैन।
बिट मार्नै नसकिने।
अनि
कहिले काहीँ यसलाई कन्ट्रोल गर्छु भन्यो फेरि हुँदैन होइन।
अब धेरै जति गाडी कुदायो त्यति धेरै मिस्टेक हुन्छ अरे होइन, जति कम्ती कुदायो त्यति कम्ती मिस्टेक हुन्छ अरे क्या। जति धेरै बोलो त्यति धेरै मिस्टेकहरू फाइन्ड आउट हुन्छ क्या त्यहाँ। जति कम्ती बोल्यो त्यति कम।
भनेपछि कम बोल्नु पर्यो, सही बोल्नु पर्यो।
त्यो चाहिँ अब सिक्दैछु बिस्तारै बिस्तारै।
ओके, अलराइट, अब पक्कै पनि सुधार आउँछ होला यसमा।
सुधार आउँछ।
ल, कसैले प्रवीणलाई चिट गरेको?
ए छैन।
साथीभाइ कसैले है?
छैन, मेरो साथीभाइहरू सबै गुड हो, A1, सबै राम्रो राम्रो साथीहरू छन् मेरो चाहिँ होइन।
गुड। A1। त्यस्तो सर्कल।
सर्कलै त्यस्तो छ।
कति साथीहरू चाहिँ चिट गर्छ नि, यतापट्टि कुरो ठ्याक्क भनेर मिलाइराखेर उता नि गरेर त्यही कुरो भनिराखेको हुन्छ नि।
त्यो चाहिँ छैन मेरो, त्यो चाहिँ छैन। अब छ भने पनि मैले सुनेको छुइनँ भनौँ न, मैले देखेको छुइनँ। जहाँसम्म लाग्छ मेरो साथीहरू सबै A1, A1।
A1 Okay छ, ए ग्रेडमा छ।
ए ग्रेडमा छन् सबैजना।
त्यस्तो कुनै दिन छ एक्लै रुएको, दुःख परेर, कसैले न एकदम देख्छ कि भनेर, त्यस्तो चाल पाउँछ कि भनेर रुएको?
त्यस्तो धेरै नै रोएको त त्यति धेरै याद छैन, तर जब म मेरो भोइस कपकै कुरा आउँछ फेरि त्यहाँ जानु नपाउँदाखेरि चाहिँ म एक्लै कोठामा बसेर धेरै
रुएको। रुएको भन्दा पनि अब अलिकति टेन्सन भएको।
रुएको भन्दा नि अब टेन्सन भएको, अलिकति अब रुनु मन लाग्ने, रुए पनि होला कतिखेप होइन, त्यस्तो त्यस्तो छ। धेरै त्यो रुनुपर्ने स्थितिहरू त त्यस्तो साह्रो आएन भनौँ।
ओके, सो ल अब अलिकति हामी अनि यहाँनिर यसमा के के छ होइन, अनि हामीहरू दुई शब्द जाओस् न है।
हुन्छ, हजुर हुन्छ।
ल,
ओहो, फर्स्ट त नमस्ते भन्छु दाइलाई। उहाँ चाहिँ किरण गजुमेर दाई, सबैले चिन्नुहुन्छ प्रायः होइन। उहाँलाई त खासै नचिन्ने कोही पनि छैन।
नचिन्ने त कोही छैन।
अनि the voice of Nepal season 3 को विनर र हामी एउटै क्याम्प पनि हो उता नेपालमा हुँदाखेरि, खुद्नाबारी क्याम्प।
खुद्नाबारी।
अनि हजुर, मैले चाहिँ उहाँहरूदेखि धेरै इन्सपायर भएको पहिलेदेखि नै, उहाँहरूलाई नै देखेर भनौँ न, उहाँहरूलाई नै देखेर ओ गाउनु पर्छ, गाउनु पर्ने रहेछ भनेर चाहिँ उहाँहरूलाई देखेरै भएको। हुनु चाहिँ उहाँ चाहिँ पहिल्यैदेखि गाउनुहुन्थ्यो, सानैदेखि उहाँको चाहिँ अब हामीले हेरेको। अनि स्कुलतिर प्रोग्राम हुँदा पनि जहिले अब किरण दाईले गाउनुहुने होइन। यता अब कतिवटा प्रोग्राममा गाउनुभयो। अनि उहाँहरूलाई नै देखेर चाहिँ मैले ओहो अब म पनि गाउँछु, गाउनुपर्छ भन्ने उहाँ भयो। अनि उहाँ सँगसँगै उहाँको एउटा टिम थियो साथीहरू, उहाँ तारा दाई, मनुरथ दाई, प्रवेश दाई, अनि हाम्रो मेरै मामा सुनिल मामाहरू, उहाँहरूलाई नै ग्रुप भनौँ न।
उनीहरूको ग्रुप थियो।
उहाँ चाहिँ अब हाम्रो इन्सपिरेसन हुन्छ नि, अब धेरै माया गर्नुहुन्छ हामीलाई पनि, धेरै माया गर्नुहुन्छ।
एकदम एकदम हाम्रो my dear brother हो। उसको भाइ पनि छ नि?
उसको भाइ हो, भाइ छ, भाइ छ, सेम टु सेम अनुहार ठ्याक्कै देखिन्छ।
सेम टु सेम छ नि, उसले पनि गीत गाउँछ।
भाइसँग चाहिँ मेरो अब भेटघाटै चाहिँ भएको छैन, तर म सोसियल मिडियातिर हेरिरहेको हुन्छु भाइलाई। तर दाइ चाहिँ अब पहिल्यैदेखि नै अब हामी एउटै स्कुल पनि गएको।
राम्रो छ एकदम राम्रै।
दाइ 10मा हुनुहुन्थ्यो, हामी 9 8मा हुँदाखेरि दुई ब्याच अगाडि हुनुहुन्थ्यो, मेरो दाजुको ब्याचको, मेरो ठ्याक्कै आफ्नै दाजुको ब्याचको सँगसँगैको।
ए राइट, ल।
ओहो छवि दाइ, दाइलाई पनि नमस्ते। मलाई धेरै मनपर्ने पुरै मेलोडियस भोकलको हुन्छ नि, भोइसको एउटा धनी, हाम्रै कम्युनिटीको एउटा हुनहार प्रतिभा भएको
प्रवीणलाई थाहा छ कि छैन ड्रुक याली क्लब भन्ने थाहा थियो नि?
ड्रुक।
ड्रुक याली।
हजुर मैले सुनेको, सुन्नु चाहिँ हजुर।
उहाँ क्याम्पमा हुँदा थियो क्या।
हजुर मैले सुनेको पहिले।
उहाँहरूको हो नि त ड्रुक याली, अम्बर दाईहरू सबैजना।
ए हजुर, अमर दाईहरू हो। अनि उहाँलाई चाहिँ म कसरी चिन्छु भने मेन चाहिँ उहाँको म बिग फ्यान चाहिँ जब मैले उहाँको मुखबाट भक्तराज आचार्य, भजन शिरोमणि भक्तराज आचार्यको गीतहरू सुनेँ, त्यहाँदेखि चाहिँ म पुरै मेल्टै भयो क्या।
खतरा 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 गाउनुहुन्छ नि।
पुरानो पुरानो गीतहरू यति मिठो गाइदिनुहुन्छ होइन। म टिकटकमा पनि देखिरहन्छु, म टिकटक लाइभ पनि हेरिरहन्छु उहाँहरूको।
उहाँको च्यानलमा पनि गीतहरू त एक से एक आइरहेको छ नि भर्खरै भर्खरै।
लेटेस्ट अस्ति एउटा गीत आएको थियो, कर्म गेल्चन दाईको सङ्गीतमा होला त्यो गीत, उहाँको स्वरमा।
म्युजिक भिडियोहरू पनि आइरहेको छ।
आज पनि हिजो होला, हिजो भर्खर उहाँको शब्द सङ्गीतमा साइराज दाईले उता नेपालमा एउटा गीत म्युजिक भिडियो रिलिज गर्नुभएको छ भर्खरै। मैले त्यो पनि हेरिरहेको थिएँ, साह्रै राम्रो लाग्यो मलाई त्यो पनि, मिठो गर्नुभएको छ कम्पोज।
दामी दामी।
हजुर। ओहो, नमस्ते दिदीलाई पनि, हाम्रो कोइली भन्नु रुचाउँछु उहाँलाई चाहिँ म। यति मिठो स्वर होइन, माइक्रोफोनै चाहिँदैन क्या, त्यत्तिकै सुन्दाखेरि पनि ओ my God. दिदीको त म बिग फ्यान पहिल्यैदेखि नै।
मन्जु लामा।
मन्जु दिदीको चाहिँ फेरि धेरै माया पनि गर्नुहुन्छ भेट्दाखेरि, अँ भाइ कस्तो छ के छ होइन, अनि धेरै माया पनि गर्नुहुन्छ। म पनि धेरै माया लाग्छ दिदीको। अब उहाँ चाहिँ अब पहिले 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 सुन्थ्यौँ नि त हामी उहाँलाई चाहिँ, पहिल्यैदेखि नै अब गाउनुभएको।
क्याम्पदेखि नै हो।
क्याम्पदेखि नै। अब मैले प्रत्यक्ष नसुने पनि खुदनाबारीसम्म चाहिँ आउँथ्यो हल्ला क्या, एउटा मन्जु भन्ने दिदी हुनुहुन्छ, उहाँको स्वर चाहिँ बबाल। एक दुईवटा गीत गाउँदाखेरि त पहिले पहिले अब साथीभाइले भन्दाखेरि पनि ठ्याक्कै गायकहरूकै ठ्याक्कै त्यो हुबाहु गाउनुहुन्थ्यो। अब मैले पनि सुनेको छु, मैले नि Copy paste.
कपी पेस्ट।
मिठो स्वर, मिठो स्वर।
ल ठिक छ।
ओहो, उहाँ चाहिँ नमस्ते अर्जुन सर, धेरै सपोर्टिभ सर, मलाई चाहिँ भुन्टे भन्नुहुन्छ होइन, धेरै माया गर्नुहुन्छ, प्यार, भुन्टे भन्नुहुन्छ।
प्यारो प्यारो।
अनि मेरो भोइस कपमा पनि धेरै सपोर्ट गर्नुभएको थियो मलाई, त्यो म जानु नपाउँदा यहाँदेखि के छ के हुँदैछ प्रोसेसहरू भनेर धेरै फलोअप गरिराख्नुहुन्थ्यो होइन। अनि म पर्सनल्ली पनि धेरै कुरा सिक्छु हाम्रो अर्जुन सरबाट। उहाँको स्वरको त म बिग फ्यानै हो, यति मिठो स्वर, त्यो मखमली स्वर भनिन्छ नि, उहाँको त्यो स्वर लाग्छ मलाई, मिठो लाग्छ, आनन्द, त्यो कानलाई नबिजाउने क्या, ठ्याक्क त्यो मुटुमै बस्ने खालको स्वर छ नि त उहाँको। अनि साह्रो मनपर्छ उहाँको गीतहरू पनि, साह्रो राम्रो राम्रो गीत लाग्छ मलाई त्यो। उहाँलाई यहाँ देख्नु पाउँदा धेरै खुसी लाग्यो, फोटोमै भए पनि। ओहो, यो चाहिँ मै हो हजुर।
प्रवीणै पायो त नि। यो त एक्रोनकै जस्तो छ नि त।
यो त मेरो पहिलो पहिलो सो थियो भन्नाले अब प्रोग्रामै यो पहिलो प्रोग्राम हो मेरो, एमबिसी विनर भए पछाडिको।
पछाडि
हाम्रो हेम दाईले, मोमो हाउसको हेम दाईले, फेरि त्यहाँ मेरो साथीहरू पनि थियो नि त, होमिला चाहिँ मसँग पढेको, हामी सँगै पढेको।
मोमो हाउसमा हेम राई। ओ सँगै पढेको।
अनि कल आएको थियो, उनीहरूको साथीबाट कल आएको थियो, अनि यसो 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 हुँदैछ प्रोग्रामहरू, अगस्त 3 तारिक होला, ए होइन 3 तारिक होइन, सरी समथिङ के हो यो, त्यस्तै केमा थियो क्या। अनि 4 तारिक चाहिँ होला, अनि प्रोग्राम हुने भयो। अनि म त भर्खर जितेको, प्रोग्राम त चाहियो नि त मलाई होइन, अब आइरहेकै थिएन। जब अनि त्यहाँ कल आयो, मैले लु साथीले पनि बोलाएको, ल why not.
त्यसपछि वहीँबाट दौडेर
म त्यतिखेर
यतै थियो कि उतै थियो? ए यतै नजिकै थियो अलिकति।
पेन्सिल्भेनियामा थिएँ, पेन्सिल्भेनियातिर थिएँ। अनि म त्यतातिर यता आएर सो गरेर गएको। यो त मेरो बिर्सिँदिनँ नि म, जीवनकै पहिलो हो। अनि
ओके, let's go.
ओहो, यो चाहिँ जीवनको, यो चाहिँ मेरो मात्रै ड्रिम होइन, यो चाहिँ मेरो फ्यामिलीको ड्रिम हुन्छ नि।
यो त
अनि यो त मेरो अब के भन्नु,
यो ब्याचलरको सक्दै गर्दाखेरिको हो यो।
हो हजुर, धेरै खुसीको दिन थियो नि। अब त्यत्रो दुःख, अब 2024मा चाहिँ मेरो फेरि सबै कुरो back to back back to back. मेरो बिहे पनि 5 दिनको छुट्टीमा गरेको मैले, स्कुलको छुट्टी 5 दिनको ग्याप छुट्टी भयो मेरो, thanks giving brake भएको थियो, त्यसमै बिहे गरेको मैले। अनि त्यो पछाडि लगातार ग्रेजुएसन, 12 तारिक चाहिँ ग्रेजुएसन थियो, मेरो बिहे चाहिँ 30 तारिक।
24 यहाँनिर त लगातार फेरि पडकास्ट।
अनि लगातार मेरो 2024 चाहिँ खतरै।
अब यो अन्तिम पनि अन्तिम भयो नि त।
ऱ्याप।
आज कति भन्छ? 27।
27, यही अन्तिम। ओहो, 2024को अन्तिम चाहिँ यहीँ हुने रहेछ म हो। अनि यो चाहिँ मेरो मैले डिग्री लिएको दिन कम्प्युटर इन्जिनियरिङमा। अनि म लगायत मेरो बाउ आमा, बाबा मम्मी, दाजु बहिनी, हजुरबाबा सबै धेरै खुसी। अनि मेरो श्रीमती धेरै खुसी। यति यो दिनमा चाहिँ धेरै स्ट्रेसहरू भएको हुन्छ नि त, अब पढ्दा कति दुःख हुन्छ त होइन हामीलाई, फेरि न जिरो ब्याकग्राउन्ड। अब पछाडि अब मेरो छोराछोरीलाई अब म इन्जिनियरिङ राम्रै भइरहेछ, राम्रै काम गरिरहेको छु भने मेरो छोराछोरीले त अब मैले इन्जिनियरिङ गरिरहेको देख्छ नि त, सिक्छ अलिअलि देख्छ के हुन्छ नि त, त्यस्तो अब हाम्रो ब्याकग्राउन्ड त्यो भएन नि त।
सिकेको छ नि त।
अनि टफै भएको थियो मलाई चाहिँ।
हो, मलाई पनि थाहा छ।
अनि त्यो सबै सकिँदाखेरि तपाईँलाई पनि थाहा छ, त्यसको चाहिँ इन्ड हो क्या यो। अनि यस भन्ने भयो त्यतिखेर चाहिँ धेरै खुसीको दिन।
म लगभग 3 घन्टा सुत्थेँ होला।
हो, सुताइ त धेरै कम्ती, मलाई मान्छेले घरमा देख्नुहुन्थेन प्रायः, अनि दिउँसो चाहिँ अब रातभरि म पढ्ने, अनि दिउँसो चाहिँ अब कोही बेला ओभर स्लिप हुन्छ नि, अब बिहान चाहिँ धेरै सुताइ हुन्छ कोही बेला, अनि उठेर फेरि पढ्नु बसेको त्यस्तो हुन्थ्यो। कोठाको कोठामै खाना खानु मात्र मुनि, खाना पनि त्यो कतिखेर खाइन्छ थाहा, बेलुका 2 बजी 3 बजी, अनि घरमा नदेख्ने, अनि ए प्रवीण त भा सुतिरहेछ माथि, के गरिरहेछ थाहै हुँदैन मान्छेलाई होइन।
सङ्घर्ष थियो।
सङ्घर्ष।
ओके, सङ्घर्ष पछाडिको सफलता हो।
सफलता अब यो त हो। खुसी लाग्यो यो फोटोहरू तपाईँले कहाँदेखि फेसबुकमा थियो तर हजुर।
खोजेँ।
हो, यो पनि एउटा पुरै विनिङ, अब विनर भएको दिन हो होइन,
एउटा लाइफको
यो त अब लाइफमा मेरो अब प्रवीण बर्देवा को त भन्दाखेरि त यही हो, एउटा माध्यम पनि हो नि त।
चिनाउने
म यसकै कारणले आज यहाँ छु नि त, यही जितेको कारणले। अनि हाम्रो दिल्ली सरलाई चाहिँ धेरै thank you भन्न चाहन्छु क्या म यो कुरामा चाहिँ, हामीलाई मौका एउटा प्लेटफर्म झिकिदिनु भयो होइन। अनि यो त्यही भएर त हामीले यो अवसर पाइरहेको छौँ, तपाईँसँग भेट भयो।
अब यो थिएन भने त प्रवीणलाई हामी कहाँ चिन्थ्यौँ?
ओ यहीद्वारा हो।
प्रवीण प्रवीण उतै जर्जियामा
म कहाँ हो,
कलेज पढिरहेको IT गरिरहेको मान्छे त कुनामा बसेर पढ गर्ने हो, एउटा बिल्डिङमा गर्ने हो होइन।
हजुर हजुर, त्यस्तो हुन्थ्यो। अनि धेरै थ्याङ्कफुल छ हाम्रो दिल्ली सर इन्ट्रा फाउन्डेसनलाई धेरै थ्याङ्कफुल छु। अनि यो चाहिँ मेरो गाडीको चाबी होइन, यही गाडी कुदाएर चाहिँ म यहाँ आएको हजुर, यही गाडी हो ठ्याक्कै।
अहिले। ठिक छ। अब अर्को गाडी फेर्नु पऱ्यो भने फेरि अर्को विन गर्ने हो।
अब फेरि विन गर्ने होइन भने चाहिँ नफेर्नु भनेको म चाहिँ, त्यो एउटा जितेको
हिस्ट्री हो, यसलाई राख्ने हो क्या पछाडि म्युजियममा राख्ने हो
भोलि चाहिँ अब।
ओके।
ओहो, यो चाहिँ मेरो रिसेन्टको फोटो, यो यो चाहिँ मेरो दसैँको फोटो भनौँ न।
लगभग
दसैँमा मैले यता हाम्रो मेरो श्रीमतीको पट्टिबाट हाम्रो बिहे भएको थियो, अनि त्यतिखेरको फोटो यो चाहिँ यताको चाहिँ म हो, रूपमा चाहिँ अलिकति पुवारै छु होला।
होइन हामी भनेको त यस्तै हेर्छौँ नि, हामी अर्ग्यानिक हेर्छौँ क्या,
अर्ग्यानिक हामी, हजुर अर्ग्यानिक। अनि यता मेरो श्रीमती विनिता राई, यता हाम्रो मम्मी, मेरो
पनि क्याम्प सँगै हो उतै।
म चाहिँ जब खुदनाबारीमा, म चाहिँ खुदनाबारीमा 8सम्म पढेर म बेलडाङ्गी सरेको 13तिर होला। अनि 9 10मा बेलडाङ्गी 2, अनि बेलडाङ्गी 2मा चाहिँ विनितालाई 9मा भेटेको मैले। अनि हामी साथी भयौँ, बेस्ट फ्रेन्ड।
त्यो सर्नु नै एउटा
सर्नु हो। यो हाम्रो त भन्नै पर्दा त धेरै यो त अब मान्छेले देख्दाखेरि चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ के हुन्छ कि, तर जुराएकै होला हामीलाई चाहिँ। विनिताको डेट अलरेडी आइसकेको थियो युएसको, तर खोइ के कारणले गर्दा उहाँहरूको त्यो डेट रोकिएको थियो ठिकै। अनि म पनि एन्ट्री भयो, मेरो एन्ट्री भयो क्या बेलडाङ्गीमा। अनि त्यहाँदेखि
प्रवीण छ भन्ने कुरो थाहा भयो क्या?
खोइ त्यो चाहिँ अब आइएमलाई सोध्नुपर्छ। अनि त्यसरी हुँदा हुँदै हाम्रो भेट भएको हो। अनि बेस्ट फ्रेन्ड पनि हुनु पुग्यौँ। बेस्ट फ्रेन्ड हुँदा हुँदै एक त अब मेरो बाबाले एकखेप मैले उसलाई क्याम्पमै हुँदा मेरो घर लिएर जाँदाखेरि बाबाले केटा बुहारी त यस्तो हुनुपर्छ है केटा, हेर्दा राम्ररी चलाक दिमाग लाएर हेर्नुपर्छ है बुहारीहरू चाहिँ अलि राम्रो अब संस्कारी यताउता भनेर बाबाले नै सल्लाह दिनुभयो।
कुरो सुरु भएपछि चाहिँ
त्यहाँदेखि त म त अब बेस्ट फ्रेन्ड पनि हो।
अलिकति
अनि अब भित्रभित्रै अब चाहिरहेकै रहेछु भनौँ न, अब उसलाई मन पराइ नै रहेको रहेछु भित्रभित्र। अहिले यसो कुरो बुझ्दा चाहिँ धेरै मन पराइरहेको रहेछु। अनि
उसकोबाट थ्रुबाट पनि ए बिचमा यताबाट चाहिँ
मैले नै मैले यताबाट चाहिँ अनि बाबाले त्यसो भनिकन त्यहाँदेखि चाहिँ ओहो मैले अब ट्राई नै गर्छु भनेर ट्राई गरेको हो कि।
चाहिँ
तर टफै भयो नि, टफै भन्नु त कस्तो साथीलाई अब बेस्ट फ्रेन्ड हुँदा हुँदै अब लु हामी म तिमीलाई माया गर्छु भन्नु अलिक अप्ठ्यारो हुँदो रहेछ नि त।
त्यसको चाहिँ कसले चाहिँ गर्यो त्यसको चाहिँ जोड चाहिँ?
यसमा चाहिँ फेरि एउटा कथै छ फेरि।
अलिकति जाउँछ यहाँनिर यो चाहिँ अलिक कडा होला जस्तो छ।
अलिकति यहाँ चाहिँ के छ भने अब मेरो साथी तिल तिवारी भन्ने मसँग पढेको, अनि विनिता म तिल अनि हरि भन्ने ओहायोमा चाहिँ एउटा मेरो केटी साथी ऊ चाहिँ हरि आयुष्मा ऊ अस्ट्रेलियामा छ। अनि हामी हुँदा चाहिँ सबै बेस्ट फ्रेन्ड थियौँ हामी। अनि बेस्ट फ्रेन्ड हुँदा हुँदै मन पर्नु थालिसक्यो नि त अब त्यो कुराले। अनि मन पर्नु थालिसकेपछि अब भन्नु अप्ठ्यारो मलाई। अनि मेरो बाबा साथीलाई भन्नु लाग्यो मैले,
ए घुमाएर
यसो यसो भनिदेऊ, यसो यसो भनिदेऊ भनेर भन्नुलाई अनि उसले ल म भनिदिन्छु भने, तर अब उसले नो भनिन् भने पनि मैले भन्नु लागेको होइन, यो चाहिँ मेरो त्यो तिलले नै मिलाएर उसले आफै गफ लागेको, जिस्केको होला, उसले प्र्याङ्क गरेको भन्ने टाइपले जान्छु भनेर सम्झिरहेको थिएँ मैले।
भनेर।
अनि उसले मैले त्यसो सोचेको थिइनँ, अहिले अलिक टाइम चाहियो भन्दाखेरि म पर्खेँ, निकै नै पर्खेँ होला, एक वर्ष कति नै पर्खेँ।
लाग्छ। त्यस्तो पर्खाइ पर्खाइ भयो। यो त गाह्रो हो त अनि।
अनि फाइनली
त्यहाँदेखि भेट्दाखेरि गफ भयो कि भएन? त्यति भनिसके पछाडि त त्यो एन्सर नआएछ।
ए, एन्सर नआएछ भने हामी बेस्ट फ्रेन्ड है। अब भेट भन्दा ऊ युएस आइहाल्यो नि त, ऊ त 2014मै आएको, ऊ अगाडि आइहाल्यो, तर त्यहाँदेखि कन्ट्याक्टमा अलिक पातलै। त्यो पर्खाइमा हामी साथी नै थियौँ। ऊ चाहिँ फेरि कस्तो छिन् भने हाम्रो मेरो श्रीमती चाहिँ अब एउटा साथीको सम्बन्ध उसलाई आउँछ क्या, कसरी निभाउनुपर्छ भनेर। अनि अब त्यो हुँदै गर्छ, त्यो साइडको कुरा हो, हामी साथी हो, साथी चाहिँ अब छोडिनु हुँदैन भन्ने खालको दुईजनाको प्रायोरिटी भयो त्यहाँदेखि। अनि गाह्रो चाहिँ भएन, किनकि अब एउटा मलाई बाटो पनि थियो नि त।
भनेपछि गाह्रो भएन?
अब त्यो मैले भन्नु लागेको नै होइन खासै, त्यो उसले प्र्याङ्क गरेको, उसले जिस्काएको, साथीले जिस्काएको तिमीलाई भन्ने मैले एक्सेप्टै गरिनँ होला कतिवटा ठाउँमा होइन। अनि त्यसरी थाहा थिएन।
मिलाएँ। थाहा थिएन नि त उसलाई त।
अनि मैले भन्नु लागेको भन्नु त, तर अब पछाडि मैले हल्का कुरा गरेँ होला उसँग। अनि बिस्तारै चाहिँ अनि फेरि मैले कुरा गर्दाखेरि चाहिँ लु हुन्छ नि त भने उसले। अनि त्यहाँदेखि चाहिँ अफिसियल्ली त्यहाँदेखि बसेको 10 वर्ष भयो, ठ्याक्कै 10 वर्षमा चाहिँ हाम्रो बिहे नै भयो।
10 वर्ष पछाडि चाहिँ अनि बिहा गर्नेसम्म चाहिँ ऊ चाहिँ कहाँ थियो?
ऊ उसको नर्थ डाकोटा भन्ने ठाउँमा।
ए, उता।
हजुर।
ओके।
हजुर।
भनेपछि एउटा राम्रो है, पर्खाइ पछाडिको होइन सम्बन्ध।
हजुर।
अब दरिलो सम्बन्ध भन्नुपर्छ यसलाई।
ओ, 10 वर्ष
एकले अर्कालाई बुझ्न पायो नि त।
मेरो साथीहरू पनि छक्कै पर्थ्यो क्या, कसरी हुन्छ यस्तो कुराहरू, हामीलाई नि यसो टिप्स।
कोही कसैलाई चाहिरहेको छ नि टिप्सहरू यहाँ। ओके, त्यो त राम्रो कुरा हो नि। ओके, ल अब प्रवीणको सिङ्गिङ त छँदैछ है।
हजुर। हजुर।
अब अघि अरू अरू के के छ थाहा छैन, एक्स्ट्रा ट्यालेन्ट चाहिँ प्रवीणसँग चाहिँ के छ आजसम्म कसैले देखेको छैन क्या, अझै पनि पऱ्यो भने चाहिँ देखाउन सक्छु भन्ने खालको क्या, सिङ्गिङदेखि फाल्टो ट्यालेन्ट।
मेरो एक्स्ट्रा ट्यालेन्ट भनेको खासै कसैले नदेखेको चाहिँ कुकिङ हो। जस्तै म किचनमा एक्लै चाहिँ म खतरै पकाएर खाइदिन्छु होइन।
एक्लै खाने हो, अर्को लागि
अरूको लागि चाहिँ म खासै त्यस्तो साह्रो अब देखाएको छुइनँ मैले कसैलाई होइन। अब तपाईँले पनि भन्नुभयो नि एक्स्ट्रा ट्यालेन्ट जो चाहिँ अरूलाई थाहा छैन, इभन घरमा पनि थाहा छैन कतिलाई चाहिँ।
अहिले श्रीमती पनि थाहा छैन?
उसलाई थाहा छ अलिअलि। अनि म राति अब पढ्दाखेरि, पहिले पढ्दाखेरि राति उठेर अब एक्लै खानुपर्ने हुन्थ्यो नि त, त्यतिखेर चाहिँ मलाई मन परेको कुराहरू 12 बजी उठेर होइन, 12 बजी त पढि नै रहेको हुन्छु, 1, 2, 2-3 बजीको कुरा यो त।
राति 12 बजी उठेर।
अनि त्यतिखेर आफै गएर पकाएर।
Extra talent.
Extra राम्रै पकाउँछु पकाउनु चाहिँ, तर कतिलाई थाहा छैन। आज चाहिँ यो घरमा अब लु केटा पका पका भन्नुहुन्छ होला बाबाले।
एक्स्ट्रा ट्यालेन्टहरू नुन छैन त। ओके छ।
गाह्रो छ।
ओके, अब प्रवीणको देखिन्छ होइन, सिङ्गिङ त एउटा मेन भइगयो अब यसमा होइन, अब कुकिङको कुरा आइहाल्यो, अब फाल्टु हबिजहरू के के छ यसो इच्छा अब गर्ने त हुन्छ नि मान्छेको, धेरै धेरै हुन्छ नि, कसैको बुक रिडिङ गर्ने।
मेरो चाहिँ हबिज भनेको मेन त मेरो अब सिङ्गिङै हो, सबैले देखेको होइन, मलाई त्यही मनपर्छ।
त्यस्तो।
तर अब त्योदेखि बाहेक उता चाहिँ अब त्यही हो, पढ्ने हुन्छ नि, अब बुकहरू रिड गर्ने, अनि अब ट्राभल गर्नु पनि मनपर्छ धेरै, गरिरहेको हुन्छु, कता कता गइरहेको हुन्छ, त्यति नै हो, धेरै त्यस्तो खालको छैन।
ओके, ल अब यता फेरि जान्छौँ हामी अलिकति।
मेरो फ्यामिली, मेरो घर कम्प्लिट हुन आँटिसकेको छ, अब हामी अलमोस्ट कम्प्लिट भइसक्यौँ।
अब के हुँदैछ बाँकी?
अब मेरो दाजुको पनि ठ्याक्कै यही अब आउने वर्ष।
ए, भनेपछि भाइले जित्यो?
मैले जितेँ अलिकति।
अनि त्यसको त गाडी हुन्छ अरे त, पनिसमेन्ट हुन्छ अरे त।
मैले ठ्याक्क शिर उठाएँ दाइको त्यो दिन। त्यो के भयो भने यो चाहिँ मेरो हाम्रो चाहिँ के भने दसैँको छेक बनाएर चाहिँ बिहे गर्ने प्लान हुँदा हुँदा चाहिँ अलिकति छिटो भएको हो।
ए।
दाजुको चाहिँ अलरेडी प्लानै थियो पहिले नै, 2025को जुनमा भनेर अलरेडी प्लानै थियो।
रेडी भइसकेको छ।
तर मेरो चाहिँ दसैँमा नै गर्ने भनेर एउटा फिक्स भइसके पछाडि अनि दसैँ पछाडिको दसैँ गर्ने कि अगाडिकै दसैँ गर्ने भयो क्या। अनि 2024कै दसैँमा गरौँ न त, अब पढाइ पनि सकेको हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यही दसैँ चुज गरेर चाहिँ मैले गरेको। मेरो बाबा, मेरो दाजु यता साइडको चाहिँ, अनि यताको मेरो बाबा हो
पछाडि,
पछाडिको, अनि बिचको मेरो हजुरबाबा, अनि यताको मेरो मम्मी, यताको मेरो कान्छी बहिनी, एउटै बहिनी हो,
कान्छी
प्यारी बहिनी, कान्छी बहिनी, प्यारी बहिनी। अनि हामी दुईजना भइहाल्यौँ। अनि उहाँहरूको बारेमा दुई शब्द भन्नुपर्दा चाहिँ म ब्लेस्ड भएको चाहिँ फिल हुन्छ क्या मलाई उहाँहरू हुँदा चाहिँ। मेरो बेस्ट मम ड्याड हो हजुरबाबाहरू। संसारमा अब सबैको बाबाआमा प्यारो हुन्छ नि होइन, मेरो चाहिँ अब मलाई चाहिँ अब संसारमा सबैको प्यारै त हुन्छ नि भन्ने खालको लाग्दैन, मेरो चाहिँ हुन्छ नि
प्यारो भने अति प्यारो,
अति प्यारो मेरो, मलाई धेरै माया गर्नुहुन्छ दाजुले बहिनीले, म सबैको प्यारो पनि हो होइन, कान्छो हो नि त, कान्छोहरू सबैले माया पनि गर्नुहुन्छ। अनि मेरो मम्मी बाबा चाहिँ म उहाँहरू चाहिँ मेरो भगवानै हो भनौँ न, उहाँहरूको लिभिङ गड हो।
लिभिङ गड,
उहाँहरूले त मलाई धेरै धेरै हेल्प, धेरै सपोर्ट गर्नुहुन्छ नि, पढ तँ पढ भन्ने।
अब त्यो वातावरण पाएर त आज प्रवीणले अहिले ब्याचलर डिग्री सक्यो नि त।
अब पढ्नु, यता गीतमा पनि लु जा गर, तेरो ड्रिम हो त्यो भनेर बाबाहरूले त भन्नुहुन्छ।
त्यो
अब यो काम त्योभन्दा अगाडिको कति जेनेरेसन कुनै कसले पनि गरेको थिएन, अब पछाडि पनि गर्छ कि गर्दैन त्यो नेपाली म्युजिकमा होइन, लु तैँले गर भन्नुभयो क्या। त्यो गीत गाउनु जाँदाखेरि पनि अगाडि पनि कसैले गरेको थिएन हाम्रो फ्यामिलीमा, पछाडि पनि गर्छन् गर्दैन त्यो अब फ्युचरको कुरा भयो, सुरु गर तैँले भनेर भन्नुभएको थियो बाबाले।
भेरी सपोर्टिभ,
धेरै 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 यत्तिको सपोर्टिभ फ्यामिली चाहिँ
कम कमै हुन्छ, कसै न कसैले अलिकति विघ्न बाधा गरिरहेको हुन्छ, त्यस्तो परिरहेको हुन्छ।
हुन्छ अरूको, तर कमै लाग्छ मलाई चाहिँ, धेरै सपोर्ट गर्नुहुन्छ। गरेर आउँछ, तर मेरोमा चाहिँ कतैबाट पनि केही हुन्छ, सपोर्टै मात्र हुन्छ मेरो फ्यामिलीबाट चाहिँ।
ओके, ल हो, यो त पुरै माथिबाट छाँगाहरू छ त पुरै।
ओहो, यो त जिन्दगीमा कहिले बिर्सिनै नसक्ने एउटा क्षण हुन्छ नि मान्छेको, त्यसमै पर्छ यो। यो चाहिँ
यो बिहा गर्नुभन्दा अगाडि,
बिहा गर्नुभन्दा अगाडि यतिखेरसम्म म बिहे, तर यतिखेरसम्म म बिहे त्यतिखेरै गर्छु मलाई थाहा थिएन।
ब्याचलर हुँदाखेरि थाहा थिएन है।
यो पछाडि चाहिँ मलाई थाहा भएको हो कि यतिखेर पुरै इन्जोय गरेको थियौँ हामी पुरै। यो चाहिँ के भने अन्नपूर्ण बेस क्याम्प हामी मेरो बेस्ट फ्रेन्डसँग, यो हामी दुईजना, मेरो हामी तिनजना चाहिँ बेस्ट फ्रेन्ड, रन्जित कटवाल, प्रवीण बरदेवा मै भएँ, लुसन राई होइन।
यता मिडल
अनि हाम्रो यो चाहिँ पहिल्यैदेखिको प्लान ड्रिम भनौँ न, हामी तिनजना बेस्टी चाहिँ जिग्री चाहिँ हामी चाहिँ अन्नपूर्ण बेस क्याम्प चाहिँ यसो जानुपर्छ।
जिग्री जिग्री
यो हाम्रो रहर होइन, यो चाहिँ इमोसन एउटा हुन्छ नि।
कुन सालमा गएको थियो?
यही सालमा 24मै हो।
यही 24मै।
24मा त धेरै कुरा भयो नि मेरो, अब यो साथीभाइहरूसँग एउटा मेमोरिज पनि क्रिएट भयो होइन। अनि यो चाहिँ बाटोमा जाँदा जाँदैखेरि अन्नपूर्ण कस्तो गलेको बेलामा 3 दिनको दिन पछाडिको कुरा होला यो।
के हिँडेर गएको? पक्का 3 दिन हिँडेको?
हिँडेर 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 3 दिन हिँडेको, 3 दिन हिँड्दा चाहिँ यहाँ पुग्यो, तर यहाँदेखि अझै उता 2 दिन कति हिँडेको हामी। अनि 3 दिनको दिन कस्तो गलेको बेलामा यो पछाडिको दृश्यहरू छ नि, त्यो दृश्य, अनि यता एउटा मन्दिर पनि थियो, त्यो देखे पछाडि चाहिँ सबै त्यो थकानहरू सबै त्यो मेटेर यो इन्जोय गरेको यो पल। अनि अर्को कुरो, म यहाँ जानुभन्दा 2 हप्ता अगाडि हवाई गएको थिएँ, त्यतिखेर म नेपाल जाने प्लानै थिएन। अनि हवाई कस्तो बबाल लागेको थियो क्या मलाई, ओ वाउ कस्तो दामी लाग्छ भन्थ्यो क्या, लाग्यो क्या मलाई। जब म यो अन्नपूर्ण बेस क्याम्प जाँदै गर्दाखेरि जब बाटोमा दृश्यहरू त्यो भ्यूहरू देखेँ नि, त्यो देख्दाखेरि चाहिँ ए, हामीले नेपालै देखेको रहेन रहेछौँ। मान्छेले भन्थ्यो नेपाल साह्रो राम्रो प्लेस हो, ब्युटिफुल प्लेस हो भन्थ्यो होइन, तर मैले कहिले विश्वासै लाग्दैन थियो। अनि जब म यो यात्रामा हिँडेँ, ट्रेकिङमा गएँ, त्यतिखेर चाहिँ थाहा भयो मलाई नेपाल त संसारकै एउटा खतरै ठाउँ रहेछ, स्वर्ग त्यत्तिकै मान्छे स्वर्ग भनेको होइन नेपाललाई भन्ने कुरो चाहिँ थाहा भयो क्या। हिमालहरू बाटोमा हिँड्दाखेरि यो समुद्र, झरनाहरू, मन्दिरहरू, त्यो बाटोहरू होइन, ओ my goodness, Nepal जतिको प्लेस त रहेन रहेछ भन्ने बनाइदियो मलाई।
हो नि, मान्छेहरू हामीले चाहिँ अब भन्छ नि, अब नजिकको तीर्थ हेला भनेको जस्तो प्रकारले भएको, किनभने विश्वको मान्छेहरू नेपाल भिजिट गर्छन् होइन, त्यस्तो ठाउँ ब्युटिफुल प्लेसेसहरू छ।
त्यो भएको रहेछ हो।
तर हामीले चाहिँ नेपाललाई चाहिँ के होइन भनेर त्यो बुझ्छौँ क्या।
अब मैले हवाई नै, मलाई त्यो नेपालको ठाउँमा हवाई नै केही जस्तो लागेन। हवाई त ए त्यस्तो त जहीँ पनि हुन्छ त्यस्तो ठाउँ, नेपाल जस्तो ठाउँ त कहीँ नै हुँदैन क्या। त्यो यो ठाउँमा यस्तो झर्ना बगेको त्यो मान्छेले लगाएको जस्तो क्या, यहाँ चाहिँ राम्रो देखिन्छ लगाइन्छ ल म भनेर लगाएको ड्र गरेको जस्तो क्या यहाँ सबै।
कृत्रिम खालको।
कृत्रिम, त्यो स्टाइलको। यो म कहिले बिर्सिँदिनँ, यो यात्रा चाहिँ म जिन्दगीमा बिर्सिँदिनँ होला। फेरि बेस्ट फ्रेन्डसँग अनि सिङ्गल हुँदाखेरि के हो फेरि होइन,
सिङ्गलको अर्कै छ फेरि, अर्कै।
रमाइलो रमाइलो यात्रा। फेरि यो दुईजना चाहिँ युएस आर्मी हो।
ओ साइड साइडको।
यो दुईजना चाहिँ युएस आर्मी हो, साइडको। अनि म चाहिँ फेरि गीतमा परेँ होइन। अनि यिनीहरू त राम्रै हिँड्छन्, त्यो 3-4 दिन 5 दिन हिँड्छन्।
आर्मी त हिँड्छ नि यिनीहरूको त।
फेरि उसले त अब माउन्टेन त्योभन्दा अगाडि, योभन्दा अगाडि उसले त्यो पिक आइल्यान्ड भन्ने चढिसकेको थियो, 6000 फिट एबभको होइन,
From sea level.
ए मिटर होला, 6000 मिटर समथिङ। अनि उसले चढिसकेको थियो यताको लुसनले चाहिँ। अनि यो चढी पछाडि चाहिँ उसको मनास्लु चढ्ने प्लान चाहिँ यो पछाडिको थियो। उसले वर्ल्डकै 8th highest mountain पनि चढ्यो, तर यो पछाडि।
Eighth.
अनि खतरा अब यिनीहरूसँगको
अब यो मोमेन्ट फेरि आउँछ आउँदैन?
यो मोमेन्ट रिक्रिएट चाहिँ गर्नु रहर छ मलाई अलिक पछाडि।
फेरि एकचोटि गएर यस्तै जब
अलिक पछाडि, तर अहिले होइन कि, अलिक बुढो बुढो भएपछि चाहिँ यही मोमेन्टलाई चाहिँ फेरि यस्तै गरेर खिच्ने, अनि now and then भनेर क्या।
ठ्याक्कै यसै गरेर खिच्नु पऱ्यो क्या। त्यो चाहिँ राम्रो हो नि त।
यो त बिर्सिँदिनँ पनि म जिन्दगीमा। मेरो फेरि बेस्ट फ्रेन्ड जतिखेर चाहे त्यतिखेरै रेडी हुने, जतिखेर पनि अब मेरो लागि चाहिँ खतरै अब Stand by.
Stand by.
Stand by. मलाई पर्दा भर अभरमा मेरो म मेरो भोइस कपमा जानु नपाइराख्दाखेरि पनि यिनीहरू थियो सपोर्ट गर्ने।
Quick quick के रेस्क्यु गर्ने।
अनि यता मेरो त्यो टेक्ससमा त्यो पासपोर्टहरू लिन जाँदा नि यिनीहरूले मलाई ड्राइभ यताउता सबै हेल्प गरेको, सपोर्ट गरेको। हजुर।
ओके, सो हामी त्यहाँ लास्टमा पुगिसक्यौँ। अब फाइनली गइसक्यौँ हामी।
ए सक्यो फाइनली। ओके।
अब हामी थोरै के कुरा गरौँ भने नि अलिकति अब प्रवीणलाई सबैले म्युजिकलाई अलिकति व्याख्या विभिन्न प्रकारले गर्छन् होइन।
हजुर।
अब हामीलाई भन्दा गीतकार, सङ्गीतकार, गायकहरूलाई चाहिँ यो म्युजिकको बारेमा धेरै भन्छ नि थाहा हुन्छ होइन।
थाहा हुन्छ।
विभिन्न व्यक्तिहरूले विभिन्न प्रकारले व्याख्या गरेको देखिन्छ। र प्रवीणको हिसाबले चाहिँ म्युजिक के रहेछ? कसैले तपस्या भन्छ, कसैले के भन्छ, कसैले पूजा भन्छ है, के छ यसको?
म्युजिक मेरो लागि चाहिँ साथी हो, मेरो लागि चाहिँ म्युजिक नि।
साथी।
जतिखेर म मेरो साथीहरू यो यस्तो गलेको मोमेन्टमा, अहिलेको मोमेन्ट थियो नि हाम्रो त्यो अन्नपूर्ण हिँडिराख्दा, त्यतिखेर पनि प्रवीण तिमी साह्रै गाउने साह्रै गाउने भन्ने क्या केटाहरूले। अनि म बाटोमा हिँड्दा स्कुल जाँदाखेरि पनि गीतै पाइला पाइलामा गीत गर्दै गर्दै जाने, फर्किँदा पनि त्यसरी गर्ने। भनेपछि म एक्लो हुँदा पनि मलाई गीतले कभर गरेर आउँछ, अनि कहिले एक्लो फिल हुँदैन भनौँ न, अब गीतमै रमाइन्छ नि त।
साथ दिने।
अनि मेरो लागि चाहिँ म्युजिक चाहिँ मेरो साथी हो, जतिखेर पनि मलाई त्यो पुस गर्ने होइन, अब लो फिल गरेर आएको बेला अलिक एनर्जी आउने दिने होइन, अब कहाँ मात्तिन आँटेको बेलामा हुन्छ नि, अब जस्तै अब धेरै सक्छ, अब के के अब धेरै खुसी हुन्छ कोही बेला, कोही बेला त्यो मान्छेको एक्सपेक्टेसनदेखि बाहिर जानु खोजिन्छ नि, त्यतिखेर पनि त्यसले कन्ट्रोल गरेर ठ्याक्कै मुनि ल्याइदिने होइन, मात्तिनु नदिने होइन। अनि
त्यसले काइन्ड अफ डिसिप्लिनमा राख्छ।
डिसिप्लिनमा राख्छ मलाई चाहिँ। मलाई चाहिँ जो मान्छे म्युजिकमा छ, अब एक एकवटा सबै एङ्गलमा त राम्रो नहोला होइन, तर डिसिप्लिन अब एक दुईवटा एङ्गलमा चाहिँ साह्रै राम्रो हेल्प गर्छ मलाई, धेरै डिसिप्लिनमा राख्छ। अब मैले गाउनुपर्छ भन्ने भएपछि भनेको अब मलाई वाच गर्छन् मान्छेले, मैले गाउनुपर्छ भनेपछि अब मैले धेरै कुराहरू मेन्टेन गर्नुपर्ने हुन्छ नि त, त्यसको लागि टाइम दिनु भनेको अरूमा टाइम नलगाउनु हो नि त, त्यसो भए चाहिँ अलिकति राम्रै हुन्छ।
ओके, सो लास्ट क्वेसन प्रवीणलाई, यदि प्रवीणले गीत होइन नगाउनु थियो भने अथवा सिङ्गर नबन्नु थियो भने अर्को के थियो अप्सन?
हजुर। हजुर। अर्को मेरो अब मैले भन्दा नि अब बाबाहरू अब पहिलेदेखि अब मलाई पढाइमै पुरै प्रायोरिटी, पढाइ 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 भन्नुभएको बाबाले चाहिँ गीत त सेकेन्डमा मात्र आउँछ भन्नुहुन्थ्यो पहिलेदेखि नै। त्यसो हुँदाखेरि अब इन्जिनियरै हुन्थ्यो होला, पढिरहेको थिएँ, त्यही पढिरहेको छु यहाँ पनि होइन। अनि अब अरू त्यस्तो ठुल्ठुलो ड्रिम त केही पनि थिएन। अब म पढ्थेँ होला, अनि पढेर अब त्यही इन्जिनियरमै इन्डअप हुन्थ्यो होला मेरो अन्तिममा, कि अब अर्को मेजर के हुन्थ्यो होइन।
भनेपछि अहिले त दुइटै कुरा साइमल्टेनियसली गइरहेछ नि त।
गइरहेको छ, जान्छ। अनि त्यस्तै छ। अब त्यस्तो अब गीत नगाउँथ्यो भने के हुन्थ्यो भन्ने चाहिँ मलाई त्यस्तो प्रपर अब यही हुन्थ्यो भन्ने चाहिँ थाहा छैन मलाई होइन।
Okay, one more last question, अघि मैले लास्ट क्वेसन भने है।
हजुर
अब जस्तै अब यङ जेनेरेसनको कुरा गरौँ है, नयाँ अपकमिङ भाइ बहिनीहरूले अथवा सिङ्गरहरूले चाहिँ के के कुराहरूमा ध्यान पुर्याउनु पर्ने रहेछ एउटा राम्रो गीतकार अथवा सङ्गीत गायक बन्नका लागि चाहिँ, म्युजिकमा आउनको लागि के के कुराहरूमा चाहिँ, जस्तै अब प्रवीणले धेरै अब स्ट्रगल गर्नु पऱ्यो नि त, यो कुराहरूमा चाहिँ हामीले चेक एन्ड ब्यालेन्स गरेर आयौँ भने चाहिँ होइन हामी राम्रो बन्न सक्छौँ भन्ने त्यो के के छ त्यस्तो message to new upcoming जेनेरेसनको लागि?
हजुर अब त्यस्तो हाम्रो अब नयाँ नयाँ आउने मान्छे अब भाइ बहिनीहरूलाई होइन, अब नयाँ जेनेरेसन जो अब सङ्गीतमा रुचि राख्नुहुने अब दाजुभाइ दिदीबहिनी होइन, उहाँहरूलाई चाहिँ म के भन्छु भने म्युजिकमा आउनको लागि चाहिँ अब डिसिप्लिन चाहियो। अनि अब सबैको भोकल राम्रै हुन्छ क्या, युनिकै हुन्छ नि त, आफ्नो हुन्छ नि त होइन। अब त्यसको लागि चाहिँ अलिकति अब सिक्नु चाहिँ जरुरत छ। जस्तै अब सुर ताल भन्छ नि मान्छेले, अब सुर ताल अब त्यस्तो कुराहरूमा ध्यान दिएर होइन, अब एभ्रिडे सिङ्गिङ गर्नु पऱ्यो। एक त सिङ्गिङमा आउनु छ भने एभ्रिडे सिङ्गिङ गर्नु पऱ्यो नि त। अनि अब जति गीत गायो त्यति मसल मेमोरी हुन्छ क्या हाम्रो घाँटीमा, त्यति धेरै प्रायः रियाज हुन्छ। अब यहाँ त अब के हुन्छ नि, हाम्रो युएसमा भोकल सिकाउने मान्छे कम्ती छौँ नि त हामी होइन, अब भोकल सिकाउने मान्छे कम्ती हुनुहुन्छ क्या यहाँ। अब फेरि अब ओहायोमा भयो भने पनि जर्जियामा हुँदैन क्या। अनि म त्यहाँ जर्जियामा बस्छु, अनि अब मेरो त छैन, म त क्लासै गरेको छैन, अब सिकाउने मान्छे छैन मलाई होइन। अनि त्यसको लागि चाहिँ अब गीतहरू चाहिँ गुनगुनाइराख्नु पऱ्यो। जस्तै अब जुनसुकै गीत भन्दा नि अब अलिक त्यो ट्रेन हुने खालको गीत हुन्छ नि, जस्तै अब मैले चाहिँ जब नारायण गोपालको गीतहरू गाउन थालेँ नि, त्यहाँदेखि चाहिँ आफूले आफूमा अलिकति चेन्जेस चाहिँ देखेँ मैले सिङ्गिङमा। अरूले पनि त्यस्तै सल्लाहहरू, अब अरूले पनि त्यस्तै भन्दै भन्दै हुनुहुन्थ्यो। अब जस्तै मेरो मामाहरू गाउनुहुन्छ, उहाँहरूले पनि त्यस्तै भन्नुहुन्थ्यो क्या मलाई, अब तिम्रो डिसिप्लिन, तिम्रो त्यो लगाव हुन्छ नि, प्र्याक्टिस चाहिँ ले चाहिँ तिमीलाई अलिकति पुस गर्यो, अझै माथि पुऱ्यायो भन्नुहुन्छ क्या मलाई। पहिलेको भन्दा अलिकति बेटर गराएको छ भन्ने भन्ने कुराहरू गर्नुहुन्छ मेरो साथीभाइहरूले पनि। अनि त्यही हो, डिसिप्लिन हुनुपऱ्यो, प्र्याक्टिस एभ्री डे। अनि अब बिहान बिहान यसो जतिखेर उठिन्छ त्यतिखेरै होइन रियाजहरू।
भनेपछि हाम्रो रियाज र फर्मल एजुकेसन चाहिँ हुनु पर्यो यदि म्युजिकको बारेमा दुइटै कुरा हुनु पर्यो।
अलिकति हो हो। अब कतिले चाहिँ अब म सुनिरहेको हुन्छु क्या, मेरो स्वर राम्रो छैन भनिरहेको हुन्छ क्या। स्वर त त्यसो कसको चाहिँ राम्रो छ भन्ने जस्तो लाग्छ क्या मलाई स्वर। जब मान्छे सुरमा हुन्छ, तालमा हुन्छ होइन, अनि चाहिँ राम्रो सुनिने हो नि त, भोकल त आफ्नै हुन्छ अब, त्यसो लाग्छ मलाई। त्यही भएर त्यसमा वरि गर्नु पर्दैन भोकलको, आफूले चाहिँ डिसिप्लिनमा भएर चाहिँ अब सुर तालहरू चाहिँ याद गऱ्यो भने राम्रै हुन्छ।
ओके, राइट। सो लास्टमा केही मैले छुट्याएँ केही छ भने, त्यस्तो कसैलाई भन्नु छ भने, यदि मैले छुट्याएको छु भने?
अब लास्टमा thank you so much तपाईँलाई नै भन्छु पहिले त, मलाई यो मौका दिनुभयो।
ओके।
अनि मेरो प्यारेन्ट्सहरूलाई जो जहिले सपोर्टिभ हुनुभएको थियो होइन, मेरो फ्यामिली भयो, अब मेरो साथीभाइहरू, अनि मेरो स्पोन्सर्सहरू जस्तै रेन्जु बुबु, किशोर तिमसिना दाजु होइन, लेखु सहयात्री दाई, मेरो उहाँ मेरो प्यारो दाई, उहाँ गीतकार हुनुहुन्छ होइन, अब नवीन भेना सबैलाई।
के सहयात्री के के सहयात्री? गीतकार।
अनि मेरो साथी विक्रम साम्पाङ, मेरो ऊ साह्रो मिल्ने साथी हो क्या ऊ पनि, उसले राम्रो गीत, उसले मौका दिइरहेको हुन्छ मलाई गीतहरू लेखेर यो कस्तो छ भनेर सोधिरहेको हुन्छ। उनीहरू सबैलाई thank you. अनि लास्टमा मलाई अहिले धेरै कुरामा हेल्प गर्नुहुन्छ क्या मेरो दाई हुनुहुन्छ एउटा सन्तोष कुलुङ राई भन्ने दाई, उहाँ चाहिँ यति सपोर्टिभ हुनुहुन्छ क्या, हामीलाई यता खेदाउने पनि लु जाऊ केटा हो तिमीहरू यस्तो यस्तो काम गरेर आऊ भनेर पठाउने पनि त्यही दाई हुनुहुन्छ हाम्रो दाई। जतिखेर पनि हाम्रो पुस गर्ने, माया गर्नुहुन्छ क्या, धेरै माया गर्नुहुन्छ।
जहिले पुस गर्ने।
हामीभन्दा अलिकति ठुलो हुनुहुन्छ तर हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ, माया पनि धेरै त्यत्तिकै।
किनभने केटाहरूसँग पोटेन्सियल छ भन्ने कुरो थाहा छ नि त, यिनीहरूलाई अलिकति थोरै अलिकति बुस्ट चाहिन्छ भन्ने कुरा भएर।
Thank you so much सबैलाई। अनि अब गीतहरू आउँदैछ मेरो पनि बिस्तारै बिस्तारै, दुई तिनवटा गीतहरू अझै छ। अनि अब पहिले गीतहरू सुन्नुभएको छैन भने पनि प्रवीण बरदेवा लेख्दाखेरि एक दुईवटा गीतहरू आउँछ, त्यो सुनिदिनु होला। मलाई युट्युबमा पनि सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। अनि हाम्रो मोसन क्यानभास होइन, हाम्रो यहाँ पनि सब्सक्राइब गरिदिनु होला। अनि लाइक कमेन्ट सबै कस्तो लाग्यो, भुलचुक भएमा माफ गरिदिनु होला होइन।
एकदम।
हामी अब यो हाम्रो अब त्यस्तै अब गफै त हो होइन, त्यस्तो अब कसैलाई मन दुख्ने कुराहरू भयो भने त्यसो मन नदुखाइदिनु होला।
गफै हो। एकदम एकदम। हामी कार्यक्रमको अन्तमा पुगेका छौँ र अहिलेसम्म हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष विशेष धन्यवाद। र आज हामीले हाम्रो भाइ, हाम्रो प्रवीण भाइको बारेमा उहाँको जीवनको कुराहरू, भोगाइको कुराहरू गऱ्यौँ र उहाँ साङ्गीतिक क्षेत्रको कुराहरू गऱ्यौँ। र तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर, सेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु। हवस् त,